आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो हिजोसम्म हामीले एनआरबी एक्टलाई सकायौँ। हाम्रो सबैभन्दा पहिलाको एक्ट भनेको के डिस्कसन गर्यौँ त भन्दाखेरि एनआरबी एक्ट 2058लाई हामीले डिस्कसन गरेर सकाइसकेका छौँ। र आजको क्लासमा हामी केही मोनिटरी पोलिसीका बारेमा डिस्कसन गर्नेछौँ। मोनिटरी पोलिसी के हो, मोनिटरी पोलिसीको फ्रेमवर्क नेपालमा के छ, विश्वतिर मोनिटरी पोलिसी कसरी बनाइन्छ, यसका सन्दर्भमा पनि हामी डिस्कसन गर्नेछौँ आजको क्लासमा। अलराइट, त्योभन्दा अगाडि अब हिजो मैले एउटा कमिटमेन्ट गरेको थिएँ तपाईँहरूलाई कि विश्वभरिमा इन्टरनेसनल स्ट्यान्डर्ड कस्तो छ सेन्ट्रल ब्याङ्क अपरेट हुने र नेपालको स्ट्यान्डर्ड के छ त भन्ने कुरा त हामीले एनआरबी एक्टबाट डिस्कसन गरिसकेका थियौँ र के के कमजोरीहरू छन् त्यसका बारेमा डिस्कसन गर्छौँ भन्ने पनि कमिटमेन्ट थियो। सो हामी एउटा कम्पेरिजन गर्थ्यौँ। कम्पेरिजन के गर्छौँ, नेपालको राष्ट्र ब्याङ्क कसरी चल्छ भन्ने त एनआरबी एक्टले देखाइसक्यो। अब इन्टरनेसनल स्ट्यान्डर्ड कसरी छ त सेन्ट्रल ब्याङ्कहरूको, त्यसलाई पनि एकछिन हेरौँ है त। सो आज क्लासमा सबैभन्दा पहिला त्यहाँदेखि नै स्टार्ट गरौँ। फर्स्ट कुरा गरौँ गभर्नरको एपोइन्टमेन्टबाट। सो गभर्नरको एपोइन्टमेन्ट कसले गर्छ नेपालमा भन्दाखेरि तपाईँले थाहा पाइसक्नुभयो, फाइनान्स मिनिस्टरको एउटा समिति बन्छ। फाइनान्स मिनिस्टर, एउटा पूर्व गभर्नर र एउटा तपाईँको आर्थिक मौद्रिक वित्तीय क्षेत्रको एकदमै विशेषज्ञ मान्छेहरूको तीनजनाको समिति बन्छ, जसमा फाइनेन्स मिनिस्टर अध्यक्ष भएको र उहाँले काउन्सिल अफ मिनिस्टरलाई, क्याबिनेटलाई के गरिदिन्छ त रिकमेन्डेसन गरिदिन्छ र त्यो रिकमेन्डेसन अन्तर्गत गभर्नरको एपोइन्टमेन्ट हुन्छ। अर्थात् कम्प्लिटली पोलिटिकल इन्फ्लुएन्स अन्तर्गत हुने रहेछ भन्ने कुरा बुझिसक्यौँ। तर इन्टरनेसनल प्रोसेस के हो भन्दाखेरि प्रेसिडेन्टले नै एपोइन्ट गर्छ, प्रब्लम भएन, प्रेसिडेन्टले एपोइन्ट त गर्छ, तर त्यो एपोइन्टमेन्टलाई चाहिँ सिनेट अर्थात् पार्लियामेन्टले पनि कन्फर्म गर्नुपर्छ। से यो अमेरिकाको कुरा भयो, युरोपमा पनि त्यही छ हेर्नुहोस्। सो नेपालमा त नेपाल सरकारले एपोइन्ट गर्यो होइन, बाहिरतिर के ट्रेन्ड छ भने प्रेसिडेन्टले नै एपोइन्ट गर्छ, तर त्यो एपोइन्टमेन्टलाई पार्लियामेन्टले पनि एप्रुभ गर्नुपर्ने हुन्छ। नेपालमा पार्लियामेन्टले एप्रुभ गरिराख्नु परेन। सो जब पार्लियामेन्टले एप्रुभ गर्नु पर्यो त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि अपोजिसनमा भएका पिपलहरूले पनि एक्सेप्ट गर्नु पर्यो होइन। त्यही भएर सो यो कुरा चाहिँ के छ त भन्दाखेरि एउटा कन्फ्लिक्टिङ कुरा रहेको छ, ठिक छ। सो एउटा कुरा तपाईँले देखिहाल्नुभयो, गभर्नरको एपोइन्टमेन्ट नेपालमा कम्प्लिटली पोलिटिकल इन्फ्लुएन्स जस्तो देखिन्छ, तर बाहिरतिर पार्लियामेन्टले एप्रुभ गर्ने हुनाले त्यसलाई चाहिँ लेस पोलिटिकल इन्फ्लुएन्स भन्न सकिन्छ। अब कुरा रह्यो बोर्डको, बोर्ड कम्पोजिसन। अब हेर्नुहोस् है, जब एनआरबी को बोर्ड बन्छ यो सातजनाको, यो सातजनामा के हुन्छ त भन्दाखेरि तपाईँको एउटा फाइनेन्स मिनिस्टर, सरी फाइनेन्स मिनिस्टर भन्दैछु, फाइनेन्स सेक्रेटरी होइन। सो फाइनेन्स सेक्रेटरी पनि भोटिङ राइट लिएर बस्नुहुन्छ। अब हेर्नुहोस्, उहाँ फिस्कल पोलिसी बनाउने, उहाँ सरकारसँग डाइरेक्ट कनेक्ट भएको मान्छेले पनि यहाँ भोटिङ राइट राख्नुपर्छ। अनि त्यो तीनजना विशेषज्ञ मान्छेलाई पनि के गरेको हुन्छ त भोटिङ राइट प्रदान गरेको हुन्छ, जो सरकारले नियुक्त गरेको हुन्छ। यसले गर्दाखेरि के भयो त भन्दाखेरि यो बोर्डमा पनि डाइरेक्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्तो देखिन्छ है। सो बाहिरतिर त्यस्तो चलन छ त भन्दाखेरि त्यस्तो चलन छैन। कुनै पनि ट्रेजरी सेक्रेटरी या तपाईँको सेक्रेटरीहरूलाई चाहिँ बोर्डमा कम्पोजिसन डाइरेक्टली भोटिङ राइट दिएर चाहिँ राख्ने चलन कुनै पनि विश्वमा छैन, बाहिरतिर छैन। सो बेसिकली के मात्र हुने रहेछ त भन्दाखेरि उनीहरूले नन भोटिङ राइटका हिसाबले इन्फर्मेसन सेयरिङ चाहिँ गर्न दिन्छ, तर अर्थ सचिवलाई ल्याएर ल तपाईँ पनि अब बोर्डको मेम्बर हो, तपाईँले पनि भोटिङ राइट पाउनुहुन्छ भन्ने चलन छैन। यदि त्यस्तो भयो भने डाइरेक्ट कन्फ्लिक्ट भइहाल्यो नि। त्यही अर्थ सचिवले उता फिस्कल पोलिसी बनाउनु पर्छ होइन, त्यहाँ पनि इन्भल्भ, यता मोनिटरी पोलिसीमा पनि त्यही अर्थ सचिव आएर बसिदियो भने त के फाइदा भयो त होइन। सो त्यो डाइरेक्ट कन्फ्लिक्ट जस्तो देखिन्छ। अर्को कुरा रह्यो गभर्नरको टाइम पिरियड। जस्तै नेपालमा गभर्नरको टाइम पिरियड कति हुन्छ, 5 वर्षको। अब अहिले कोही सरकार आयो, उसले आफ्नै चिनेको मान्छेलाई गभर्नर बनाइदियो अनि 5 वर्ष भयो होइन। भोलि अर्काको सरकार आउँछ, त्यो गभर्नरलाई हटाइन्छ, नयाँ गभर्नर एपोइन्ट गरिन्छ, फेरि 5 वर्षको। सो यसरी चाहिँ टाइम पिरियड 5 वर्षको छ नेपालमा। तर बाहिरतिर के चलन छ त भन्दाखेरि अनि 5 वर्ष अनि त्यसलाई रिन्यू पनि गर्न पाउँछ भन्ने चलन छ होइन। बाहिरतिर के छ त भन्दाखेरि जस्तै अमेरिकाको कुरा लियौँ, अमेरिकालाई गभर्नरको 14 वर्षको टाइम पिरियड हुन्छ, 14 वर्ष। अब यो 14 वर्षमा कति प्रेसिडेन्टहरू चेन्ज भइसक्छन् होइन, लगभग तपाईँका दुई तीनवटा प्रेसिडेन्ट चेन्जै भइसक्छन्।
अब त्यो चेन्ज हुँदाखेरि के भयो त भन्दाखेरि पोलिटिकली त्यो गभर्नरलाई इन्फ्लुएन्स नै गर्न सकिने भएन है। तर यो नन रिन्युएबल हुन्छ, तर डाइरेक्टली गभर्नर एपोइन्ट गर्ने बित्तिकै पनि 14 वर्षको एपोइन्टमेन्ट हुन्छ। अब युरोपमा कस्तो चलन छ त भन्दाखेरि युरोपमा पनि लगभग 8 वर्षको टाइम पिरियड दिएको रहेछ। अब नेपालमा 5 वर्षको छ, सरकार चेन्ज भयो कि गभर्नर चेन्ज गर्ने जस्तो देखिन्छ। यो पनि डाइरेक्टली तपाईँको के देखिन्छ त पोलिटिकली इन्टरभेन गरेको पनि देखिन्छ र गभर्नर कमजोर जस्तो पनि देखिन्छ यसरी। अब कुरा रह्यो अर्को गभर्मेन्टको डिरेक्टिभ। हामीले हिजो भनेको थियौँ नेपाल राष्ट्र बैंक एक्ट पढ्दाखेरि के पाएको थियौँ भने नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिन सक्नेछ त र त्यो निर्देशनको पालना गर्नु नेपाल राष्ट्र ब्याङ्कको कर्तव्य हुनेछ भनेर भनेको छ। अर्थात् त्यस्तो भइसकेपछि त पोलिसी इन्डिपेन्डेन्स भनेर म नेपाल राष्ट्र ब्याङ्कलाई कसरी भयो त? त्यो त हुँदै भएन। त्यही भएर के गरेको छ त भन्दाखेरि विश्वभरि त्यस्तो कुनै पनि चलन छैन है। बेसिकली इभन तपाईँले हेर्ने हो भने युके युएसएतिर चाहिँ गभर्मेन्टले कुनै पनि टाइपको इन्स्ट्रक्सन डाइरेक्ट रूपमा दिँदै दिँदैन, तर नेपालमा दिन पाउँछ भनेर प्रष्ट रूपमा लेखिएको छ। अब फर्दर अगाडि जाउँ। अब अर्को के भनेको छ त नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारलाई चाहिँ लोनै दिन पाउँछ भनेर भनेको छ, लोन नै दिन पाउँछ। अब लोनमा सीमा राखिदिएको छ, ल 5% अफ your past होइन, तपाईँको जुन रेभिन्यू छ सरकारको त्यसको 5% चाहिँ दिन्छु भनेको छ। तर पनि लोन त दिइरहेछ नेपाल राष्ट्र ब्याङ्कले। तर यस्तो हेर्नुहोस् त, कुनै पनि कम्पनीले आफ्नो डाइरेक्टरलाई लोन दिन पाउँछ त? सिम्पल कुरा है, कुनै पनि कम्पनीले आफ्नो डाइरेक्टरलाई लोन दिन पाउँछ? पाउँदैन। तर यहाँ चाहिँ के गर्दैछ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टर भनेको गभर्मेन्ट अफ नेपाल हो। अब गभर्मेन्ट अफ नेपाललाई नै नेपाल राष्ट्र ब्याङ्कले लोन दिइरहेछ, यस्तो त मिल्दै मिल्दैन नि। विश्वभरिमा हामीलाई के गर्छ, let's say तपाईँको कुनै पनि अडिट गर्नु छ बिजनेसको भने तपाईँको बिजनेसको अडिट गर्दाखेरि यदि तपाईँको डाइरेक्टरलाई लोन दिएको देखिरहेको छ भने कम्पनीले, त्यस्तो केसमा के हुन्छ थाहा छ? तपाईँको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले फाइनान्स गर्न मिल्दैन र त्यस्तो कर्जाहरू 100% ब्याड डेप्टमा राखिन्छन्, 100% ब्याड डेप्टमा राखिन्छन्। अब सोच्नुहोस् त, यहाँ त एकतिर नियम सिकाएर बस्ने, अर्कोतिर चाहिँ नेपाल सरकारलाई डाइरेक्टली कर्जा दिएर बसेका छन्, यस्तो पनि हुँदैन है। सो अहिलेसम्म बाहिरतिरका EU USA तिर जहाँ पनि यस्तो चलन नै छैन, ठिक छ। सो यसरी कर्जा दिने चलन छैन भनेर पनि बुझ्नु पर्यो। अब अर्को छ रिपोर्टिङ एन्ड एकाउन्टेबिलिटी। अब नेपाल राष्ट्र ब्याङ्क भनेको त पिपलको हो नि होइन, पब्लिकको हो यो। अब नेपाल सरकारको हो र? एक्चुअलमा नेपाल सरकार डाइरेक्टली भन्न मिल्दैन, यसमा त पिपलको पैसा छ, जनरल पब्लिकको एकाउन्टेबल हुनुपर्छ। नेपालमा यदि कुनै पनि अर्गनाइजेसन छ, let's say Nepal प्रहरी छ, नेपाल प्रहरी नेपाल सरकारलाई एकाउन्टेबल हुने होइन कि नेपालको जनतालाई एकाउन्टेबल हुने हो। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क छ भने नेपाल राष्ट्र ब्याङ्क पनि नेपालको जनतालाई एकाउन्टेबल हुनुपर्छ। तर हाम्रो नेपाल राष्ट्र ब्याङ्क एक्टले के भन्दैछ त, यो रिपोर्टिङ र एकाउन्टेबिलिटी कसलाई गर्नुपर्छ त भन्दाखेरि नेपाल सरकारलाई गर्नुपर्छ भनेर प्रष्ट रूपमा लेखिएको छ। तर बाहिरतिर चलन के छ त भन्दाखेरि नेपालको जनतालाई एकाउन्टेबल हुन्छ, नेपालको जनता भनेको नेपालका जनताले छानेका पार्लिमेन्ट हुन्, सो पार्लिमेन्टमा एकाउन्टेबल हुन जान्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। ल भन्नुहोस् त, यहाँसम्म कसैलाई समस्या छ? यति कुराहरूमा त प्रष्ट रूपमा चेन्ज गर्नै पर्नेछ है। सो इन्टरनेसनल स्ट्यान्डर्ड र यति कुरा चाहिँ तपाईँले हेर्नुपर्छ। जबसम्म यति अधिकार आउँदैन तबसम्म सेन्ट्रल ब्याङ्क इन्डिपेन्डेन्ट चाहिँ हुँदैन। यति कुरा बुझिदिनु पर्यो। यो ठिक छ, तपाईँहरूले बुझ्नुभयो यतिसम्म? केही प्रश्न छ भने सोध्नुहोस्, नभए हामी अगाडि बढौँ। जस्ट मैले तपाईँको नेपाल राष्ट्र ब्याङ्क नेपालमा भएको सेन्ट्रल ब्याङ्क र बाहिरतिर सेन्ट्रल ब्याङ्कहरूको इन्टरनेसनल स्ट्यान्डर्ड कम्पेयर गरिदिएको हो। सो अब तपाईँलाई केही प्रश्न आइहाल्यो भने नेपाल राष्ट्र ब्याङ्क एक्टमा के कस्ता सुधारहरू गर्न सकिन्छ भन्दाखेरि तपाईँले रिफरेन्स दिएर गर्न सक्ने यहाँ के छ त ठाउँ छ। त्यही भएर तपाईँले यो कुराहरू हेर्न सक्नुहुन्छ। के गर्ने, अगाडि बढ्ने कि प्रश्न छन् तपाईँको यहाँसम्म? केही सोध्नु भएको छ? ओके, ल अगाडि बढौँ है त, अब सिधै अगाडि बढौँ।
ओके, सो अब हामी पुग्यौँ मोनिटरी पोलिसीमा है। सो मौद्रिक नीति भनेको के हो भन्नमा पुग्यौँ। अब हामीले एउटा कुरा थाहा पाइसकेको छौँ, मौद्रिक नीतिको अधिकार नेपाल राष्ट्र बैंक ऐनले नेपाल राष्ट्र ब्याङ्कलाई दिएको छ। अब मौद्रिक नीति भनेको केही पनि होइन, सिम्पल सप्लाई अफ के गर्ने हो त, मनीको सप्लाई र क्रेडिट कन्डिसनहरूलाई चाहिँ म्यानुपुलेट गर्ने हो। नेपाल राष्ट्र ब्याङ्कले, कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले के गर्ने हो त भन्दाखेरि मनी सप्लाई र क्रेडिट कन्डिसनहरूलाई चाहिँ के गर्ने हो त भन्दाखेरि म्यानुपुलेट गर्ने काम गर्ने हो। किन म्यानुपुलेट गर्ने हो त भन्दाखेरि to achieve macro economic objectives. So एकै सामान्य कुराले तपाईँले के बुझ्नु पर्यो त, दुईटा कुरालाई म्यानुपुलेट गर्न खोज्ने रहेछ, एउटा मनी सप्लाईलाई है, एउटा मनी सप्लाईलाई अनि अर्को चाहिँ क्रेडिट कन्डिसनलाई। यो दुईटा कुरालाई सेन्ट्रल ब्याङ्कले म्यानुपुलेट गर्ने। किन म्यानुपुलेट गर्ने भन्दाखेरि to achieve the macro economic objective. अब म्याक्रो इकोनोमिक अब्जेक्टिभ केही पनि हुनसक्छ, इन्फ्लेसन कन्ट्रोल हुनसक्छ, इकोनोमिक ग्रोथ हुनसक्छ, होइन, बिओपी स्टेबिलिटी हुनसक्छ। यो सम्पूर्ण कुरा यस्ता म्याक्रो इकोनोमिक अब्जेक्टिभलाई अटेन गर्नका निमित्त जब कुनै सेन्ट्रल ब्याङ्कले मनी सप्लाई र क्रेडिट कन्डिसनलाई चाहिँ के गर्छ, म्यानुपुलेट गर्छ, त्यसलाई नै हामी के भन्छौँ त, मोनिटरी पोलिसी भन्छौँ। यति कुरा बुझ्नु पर्यो। अब नेपालको जुन मोनिटरी पोलिसी छ त्यसको फ्रेमवर्क कस्तो छ भनेर बुझ्नु पर्यो है। त्यसको फ्रेमवर्क के छ? एउटा जुन मोनिटरी पोलिसी छ त्यसको फर्स्ट कुरा भनेको के हो भने स्ट्याचुरी म्यान्डेट, अर्थात् तपाईँको के भइरहेको छ, कानुनले नै नेपाल राष्ट्र बैंक एक्ट 2058 ले नै नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यमा नै प्रष्ट रूपमा लेखेको छ to formulate necessary monetary policy in order to maintain stability of price and balance of payment for economic stability and sustainable development of economy भनेर प्रष्ट रूपमा लेखेको छ। त्यही भएर सबभन्दा फर्स्ट फ्रेमवर्क अफ नेपालको मोनिटरी पोलिसी हेर्ने हो भने अझ ध्यान दिनुहोस् है, म भन्दैछु, नेपालको मोनिटरी पोलिसी फ्रेमवर्कलाई बुझ्नुहोस्, कसरी मोनिटरी पोलिसी बन्छ र त्यसका के के ढाँचाहरू छन् भनेर बुझ्नु पर्यो। सो मोनिटरी पोलिसी भनेको बुझिसक्नुभयो, मनी सप्लाई र क्रेडिट कन्डिसनलाई म्यानुपुलेट गरेर म्याक्रो इकोनोमिक अब्जेक्टिभहरू अटेन गर्ने हो। तर मोनिटरी पोलिसीको फ्रेमवर्क नेपालमा कस्तो छ भन्दाखेरि सबभन्दा पहिला बुझ्नु पर्यो, मोनिटरी पोलिसी भनेको एउटा स्ट्याचुरी म्यान्डेट हो, अर्थात् नेपाल राष्ट्र बैंक ऐन 2058 ले नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी बनाउनु पर्छ भनेर नै स्ट्याचुरी म्यान्डेट दिएको केस छ, बुझिदिनु पर्यो है। सो नेपाल राष्ट्र ब्याङ्कले प्राइस स्टेबिलिटी गर्नका निमित्त, ग्रोथलाई फेसिलिटेट गर्नका निमित्त र बिओपी स्टेबिलिटीका निमित्त पनि पोलिसी बनाउनै पर्ने देखिन्छ। सो सबभन्दा पहिला यो फ्रेमवर्क बुझ्नु पर्यो, ठिक छ। सो एउटा part of this framework, monetary policy framework is statutory mandate. किन मोनिटरी पोलिसी बनाइन्छ भन्दाखेरि भेरी सिम्पल छ। दोस्रो के हो भन्दाखेरि यो मोनिटरी पोलिसीको फ्रेमवर्कको दोस्रो मेजर एङ्कर अर्थात् मेजर गोल के हो त भन्दाखेरि करेन्सी प्यागिङलाई चाहिँ के गर्ने त भन्दाखेरि जुन हाम्रो करेन्सी प्याक भएको छ, कोसँग करेन्सी प्याक भएको छ, नेपाल र इन्डिया, हैन। सो यो एक्सचेन्ज रेटलाई चाहिँ मेन्टेन गर्नु चाहिँ नोमिनल एङ्कर हो, ध्यान दिनु होला है। नोमिनल एङ्कर हाम्रो नेपालको मोनिटरी पोलिसीको नोमिनल एङ्कर अर्थात् मेन गोल के हो, पोलिसी केले गाइड गर्छ। नोमिनल एङ्कर भनेको के हो त भन्दाखेरि पोलिसी केले गाइड गर्छ भन्ने हो। सो मोनिटरी पोलिसी केले गाइड गर्छ त भन्दाखेरि एक्सचेन्ज रेटले गर्छ, जसलाई हामी भन्छौँ करेन्सी प्याक। सो नेपाल राष्ट्र ब्याङ्कले यस्तो पोलिसी बनाउँछ जसले गर्दाखेरि हाम्रो जुन करेन्सी छ नि जहिले पनि NPR 1.6 equals to INR 1 भइराखोस्। यो कुरालाई मेन्टेन गर्नका निमित्त मोनिटरी पोलिसी बनाउँछ, बुझ्नु पर्यो। मेजर गोल चाहिँ यही हो है, अझ बुझ्नुहोस्। यसरी पोलिसीलाई गाइड गर्छ जसले गर्दाखेरि हाम्रो जुन करेन्सी छ जहिले पनि NPR 1.6 equals to INR 1 भइराखोस् भन्ने हिसाबले गाइड गर्छ। त्यसलाई नै के भन्छ त, नोमिनल एङ्कर भन्छ। सो कहिलेकाहीँ तपाईँलाई सोध्दैला नेपालको मोनिटरी पोलिसीको नोमिनल एङ्कर के हो भन्दाखेरि सिम्पल आन्सर हो एक्सचेन्ज रेट या करेन्सी प्याक। सो हाम्रो पोलिसीहरू केले गाइड गरेको छ त भन्दाखेरि सिम्पल कुरा बुझ्नु पर्यो, करेन्सी प्याकले गाइड गरेको छ। र नेपाल राष्ट्र ब्याङ्क चाहन्छ कि उसको मोनिटरी पोलिसीले यो सिचुएसनलाई चाहिँ मेन्टेन गरिराखोस्, जहिले पनि NPR 1.6 equals to INR 1 चाहिँ स्टेबल भइराखोस् भन्ने चाहन्छ। त्यसलाई नै नोमिनल एङ्कर भनेर यो केसमा हाम्रो नोमिनल एङ्कर हो। कसैको नोमिनल एङ्कर इन्फ्लेसन हुन सक्छ, कसैको नोमिनल एङ्कर अलग अलग हुन सक्छ, तर नेपालका लागि मोनिटरी पोलिसीको नोमिनल एङ्कर भनेको एक्सचेन्ज रेट हो भनेर बुझ्नु पर्यो। त्यसपछि जाऊँ थर्ड। सो यो अर्को मोनिटरी पोलिसीको थर्ड भेरिएबल अर्थात् थर्ड हाम्रो जुन फ्रेमवर्कमा भएको कम्पोनेन्ट छ त्यसलाई हामी intermediate target or information variable भन्छौँ। यसको मिनिङ के हो भने हाम्रो जुन मोनिटरी पोलिसी छ त्यसको नोमिनल एङ्कर त करेन्सी प्याग हो, तर त्यो करेन्सी प्यागलाई मात्रै कन्टेन गरेर भएन, थुप्रै कुराहरूलाई पनि साथसाथै लगेर जान्छ। इक्जाम्पल, इन्फ्लेसन भइरहेछ इकोनोमीमा, होइन, ग्रोथ स्लो डाउन भएको छ, मनी सप्लाई धेरै भयो भने त्यस्ता कुराहरूलाई पनि विचार गर्छ नेपालको मोनिटरी पोलिसीले भन्न खोजेको। सो डिसिजन मेकिङ गर्दाखेरि धेरै इन्फर्मेसन भेरिएबलहरूलाई पनि, मल्टिपल इन्फर्मेसन भेरिएबलहरूलाई पनि कन्सिडर गरेर पोलिसी बनाउँछ। यति कुरा, यो तिनवटा कुरा तपाईँले फर्स्टमा बुझिदिनु पर्यो है, त्यसपछि बाँकी कुरा बुझ्ने हो। नेपालको मोनिटरी पोलिसीको स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि, नेपालको मोनिटरी पोलिसीको फ्रेमवर्क कस्तो हुन्छ त भन्दाखेरि यो तिनवटा कुरा सबैजनाले बुझिदिनु पर्यो। सबभन्दा पहिला त स्ट्याचुरी म्यान्डेट हो, अर्थात् नेपाल राष्ट्र ब्याङ्कले बनाउनै पर्छ monetary policy, because NRB act 2058 को च्याप्टर 2 सेक्सन 4 को अब्जेक्टिभमै प्रष्ट रूपमा लेखेको छ र च्याप्टर 5 मा पनि भनेको छ कि नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी बनाउने अधिकार छ र त्यो इम्प्लिमेन्ट गर्ने पनि अधिकार छ भनेर लेखिदिएको छ। That is why one of the part of the framework is statutory mandate भनेर बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ नोमिनल एङ्कर के हो भनेर आयो भने चाहिँ हाम्रो जुन मोनिटरी पोलिसी छ that is guided by currency peg, यति बुझ्नु पर्यो। So our monetary policy is guided by currency peg. हाम्रो मोनिटरी पोलिसीले एउटा कुरा इन्स्योर गर्न चाहन्छ। किन मोनिटरी पोलिसी बनाउँछ त भन्दाखेरि उसले के इन्स्योर गराउन चाहन्छ, हाम्रो पोलिसी गाइडेन्स के हो त भन्दाखेरि यो कुरालाई मेन्टेन गर्न चाहन्छ। NPR 1.6 equals to 1.6 equals to INR 1, यो कुरालाई मेन्टेन गर्न खोज्छ, त्यसलाई नै हामी नोमिनल एङ्कर भन्छौँ नेपालको लागि। So what is nominal anchor for Nepal भन्दाखेरि currency peg. What is nominal anchor भन्दाखेरि हाम्रो पोलिसीलाई केले गाइड गर्दैछ त भन्दाखेरि एक्सचेन्ज रेटले गाइड गरेको छ। यति कुरा बुझ्नु पर्यो। थर्ड, के एक्सचेन्ज रेटलाई मात्र हेरेर सम्पूर्ण डिसिजन मेकिङ गरिन्छ त भन्दाखेरि नो हो। अब्जेक्टिभ is के हो त भन्दाखेरि एक्सचेन्ज रेटलाई मेन्टेन गर्ने, तर धेरै इन्फर्मेसन भेरिएबललाई पनि डिसिजन मेकिङको रूपमा लिइन्छ। देशको इकोनोमिक ग्रोथ, देशको मनी सप्लाई, क्रेडिट ग्रोथ, यो सम्पूर्ण कुराहरूलाई हेरेर पनि डिसिजन मेकिङ गरिन्छ। यो तिनवटा बुझिसक्नुभयो भने अब यतातिर जाउँ। अब आउँछ डाइरेक्ट। अब नेपाल राष्ट्र ब्याङ्कले आफ्नो जुन के भन्छ टार्गेटहरू, अब मोनिटरी पोलिसीलाई जुन इम्प्लिमेन्ट गर्नु छ, इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ उसको अब अपरेसनल लेभलमा के हो, ठिक छ, पोलिसी लेभलमा बुझिसक्यो एक्सचेन्ज रेट हो। इम्प्लिमेन्टेसन लेभलमा के हुन्छ त भन्दाखेरि कसरी इम्प्लिमेन्टेसन गर्छ त भन्दाखेरि उसले केही अपरेसनल टार्गेटहरू लिन्छ, ठिक छ। सो अपरेसनल टार्गेटहरू लिन्छ। अपरेसनल टार्गेट के हो त भन्दाखेरि एक्सेस रिजर्भ है। सो अपरेसनल टार्गेट के हो त, नेपाल राष्ट्र ब्याङ्कले जुन काम गर्छ मोनिटरी पोलिसीमा, what are the operational target भन्दाखेरि हामीले भन्नु पर्यो एक्सेस रिजर्भ। के हो एक्सेस रिजर्भ भनेको, एकछिन ध्यान दिनुहोस् त। यदि इकोनोमीमा कुनै ब्याङ्कसँग धेरै पैसा भयो भने के गर्ने, थोरै पैसा भयो भने के गर्ने, ठिक छ। सो यदि कुनै ब्याङ्कसँग धेरै पैसा भयो भने के गर्ने, ब्याङ्क तथा वित्तीय संस्थासँग यदि थोरै भयो भने के गर्ने, कुनै इकोनोमीमा धेरै पैसा भयो भने के गर्ने, थोरै पैसा भयो भने के गर्ने भन्ने जुन टार्गेट छ त्यसलाई अपरेटिङ टार्गेट भन्छ। र यसमा चाहिँ डाइरेक्टली उसले के गर्न सक्छ, इन्टरभेन गर्न सक्छ नि त नेपाल राष्ट्र ब्याङ्कले, त्यसलाई नै अपरेसनल टार्गेट भनेको। यो चाहिँ पोलिसी लेभल भयो है, यो तिनटै पोलिसी लेभल हो। तर अब अपरेसन भनेको के भयो त भन्दाखेरि जहाँ नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्टली इन्टरभेन गर्न सक्छ। जस्तै धेरै पैसा भयो इकोनोमीमा, धेरै पैसा भयो भने के हुन्छ, इन्फ्लेसन भइदिन्छ। अब त्यो इन्फ्लेसनलाई कन्ट्रोल गर्नका निमित्त नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि त्यो पैसालाई एब्जर्ब गर्न खोज्छ, हैन। सो पैसा तानिदिन्छ मार्केटबाट। अब यदि तपाईँको पैसा के छ, कमी छ भने त्यो इकोनोमीमा डिफ्लेसन आउँछ, स्लो इकोनोमिक ग्रोथ हुन्छ र त्यो केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के गर्न चाहन्छ त? इन्जेक्ट गरिदिन्छ पैसा, ठिक छ। So operational target of Nepal Rastra Bank is to maintain excess reserve है, एक्सेस रिजर्भलाई मेन्टेन गर्ने। यदि धेरै पैसा हुँदैछ इकोनोमीमा भने एब्जर्ब गर्ने, थोरै पैसा हुँदैछ भने उसले के गर्छ त? एब्जर्ब गर्छ, इन्जेक्ट गर्छ। यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। ल, अपरेसनल टार्गेट पनि सकियो। यही हो मोनिटरी पोलिसी फ्रेमवर्क भनेको है। एकैछिन हामी पुगिरहेछौँ। सो नेपालको मोनिटरी पोलिसी बुझ्नु पर्यो भने यो फ्रेमवर्क बुझ्यो भने सकियो, यही हो फ्रेमवर्क। सो नेपालको मोनिटरी पोलिसीको फ्रेमवर्क is this. यति कुरा बुझिदिनु पर्यो, 1 2 3 4 5 6 7। सो यति 7 कुरा बुझ्नुभयो भने नेपालको मोनिटरी पोलिसी बुझ्नुभयो। अब जाम इन्स्ट्रुमेन्ट है। सो मोनिटरी पोलिसीका इन्स्ट्रुमेन्टहरू के के हुन् त? बेसिकली यो इन्स्ट्रुमेन्ट किन युज गरिन्छ त भन्दाखेरि यो अपरेटिङ टार्गेटका निमित्त, जुन टार्गेटहरू छ नि, एक्सेस रिजर्भलाई मेन्टेन गर्ने हैन, इकोनोमीमा पैसा छैन रे अब के गर्ने, इकोनोमीमा धेरै पैसा छ भने के गर्ने, अब यहाँ हामीले टार्गेट त दिएको छ, सो टार्गेट त त्यही हो, अपरेसन जुन एक्सेस रिजर्भ छ त्यसलाई मेन्टेन गर्ने। अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले केही इन्स्ट्रुमेन्टहरूको प्रयोग गर्छ। यति कुरा बुझ्नु पर्यो। सो नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त? इन्स्ट्रुमेन्टहरूको प्रयोग गर्छ। अब त्यो इन्स्ट्रुमेन्टहरू जुन छन् नेपाल राष्ट्र ब्याङ्कका, त्यसलाई चाहिँ बेसिकली दुईटा वेमा क्लासिफाई गर्न सकिन्छ। तपाईँको मनमा क्वालिटेटिभ र क्वान्टिटेटिभ आएको होला, त्योभन्दा पहिला अर्को कुरा सुन्नुहोस् है त। So instrument of monetary policy भन्दाखेरि हामी बेसिकली दुईटा भागमा डिभाइड गर्न सक्छौँ। एउटालाई भनिन्छ जेनरल इन्स्ट्रुमेन्ट, ध्यान दिनुहोस् है, एउटालाई भनिन्छ जेनरल इन्स्ट्रुमेन्ट, अर्कोलाई भनिन्छ इन्ट्रेस्ट रेट करिडोर, बुझ्नुहोस् है, अर्कोलाई भनिन्छ interest rate corridor instrument. So basically Nepal राष्ट्र ब्याङ्कले इन्स्ट्रुमेन्ट प्रयोग गर्दाखेरि दुईटा टाइपका इन्स्ट्रुमेन्टको प्रयोग गर्छ। एउटा जेनरल इन्स्ट्रुमेन्टको प्रयोग गर्छ र एउटा इन्ट्रेस्ट रेट करिडोरको प्रयोग गर्छ। अब जेनरल इन्स्ट्रुमेन्ट भनेका कस्ता इन्स्ट्रुमेन्ट हुन् त भन्दाखेरि बुझ्नुहोस् है त, जुन इन्स्ट्रुमेन्टहरू बिडिङहरूबाट गराउँछ, कस्तो इन्स्ट्रुमेन्टहरू? जुन इन्स्ट्रुमेन्टहरू बिडिङहरूबाट गराउँछ है, बिड गराएर युज गर्छ भने त्यस्ता इन्स्ट्रुमेन्टलाई जेनरल इन्स्ट्रुमेन्ट भन्छ। तर बिड नगराइकन नेपाल राष्ट्र ब्याङ्कले यदि भनिदियो स्ट्यान्डिङ डिपोजिट फेसिलिटीमा यति पर्सेन्ट ब्याज दिन्छु, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीमा यति पर्सेन्ट ब्याज दिन्छु भनेर जुन पर्टिकुलर प्रि डिटरमाइन्ड ब्याज रेटमा जब इन्स्ट्रुमेन्टको प्रयोग गर्छ त्यसलाई हामी इन्ट्रेस्ट रेट करिडोरको इन्स्ट्रुमेन्ट भन्छौँ। अब म एकैछिन तपाईँलाई इन्स्ट्रुमेन्ट बुझाउनु पर्ने हुन्छ है। सो मोनिटरी पोलिसीको इन्स्ट्रुमेन्टलाई एकचोटि राम्ररी बुझ्ने ट्राई चाहिँ गरौँ। अलराइट, सो म यहाँदेखि तपाईँको एकैछिन है त, सो इन्स्ट्रुमेन्टलाई बुझ्ने ट्राई गरौँ। सो नेपाल राष्ट्र ब्याङ्कको इन्स्ट्रुमेन्टहरूलाई हामी बेसिकली दुईटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा जेनरल इन्स्ट्रुमेन्ट र अर्कोलाई हामी के भन्ने रहेछौँ, इन्ट्रेस्ट रेट करिडोरको इन्स्ट्रुमेन्ट भन्छौँ। जति पनि जेनरल इन्स्ट्रुमेन्टहरू छन् तिनीहरू अक्सन बेस्ड हुन्छन्। अक्सन बेस्ड भनेको के हो? नेपाल राष्ट्र ब्याङ्कले बिडिङ गराउँछ। अहिले म उदाहरण पनि दिन्छु, टेन्सन लिनु पर्दैन। बिडिङ गराउँछ र बिडिङ अन्तर्गत उनीहरूले इन्ट्रेस्ट रेट डिटरमाइन गर्छ। तर इन्ट्रेस्ट रेट करिडोरमा चाहिँ बिडिङ हुँदैन, नन अक्सन हुन्छ, यसमा प्रि डिटरमाइन्ड रेटमा ट्रान्जेक्सन हुन्छ। अब उदाहरणबाट बुझाउने ट्राई गर्छु है त। ल, let's say नेपालको यो इकोनोमी छ, यो इकोनोमीमा पैसाको कमी भइरहेछ अरे हैन। सो इकोनोमीमा पैसाको कमी छ, सर्टेज छ, इकोनोमीमा पैसाको सर्टेज छ अरे। अब के गर्नु पर्यो? नेपाल राष्ट्र ब्याङ्कले चाहन्छ कि इकोनोमीमा पैसा इन्जेक्ट गर्नु पर्यो हैन, किनकि अपरेसन टार्गेट के हो नेपाल राष्ट्रको भन्दा, नेपाल राष्ट्र ब्याङ्कको अपरेटिङ टार्गेट के हो? रिजर्भलाई चाहिँ हेर्ने हैन। सो एक्सेस रिजर्भ पनि हुन नदिने र कम रिजर्भ पनि हुन नदिने, that is the operating target. त्यो अपरेटिङ टार्गेटका निमित्त नेपाल राष्ट्र ब्याङ्कले इन्स्ट्रुमेन्टहरू प्रयोग गर्छ। इन्स्ट्रुमेन्ट दुई टाइपका हुन्छन् भनिसके। ल, let's say इकोनोमीमा सर्टेज भइरहेछ, अब यो सर्टेजलाई त हटाउनु पर्यो इकोनोमीबाट। सर्टेज हटाउनका निमित्त नेपाल राष्ट्र ब्याङ्कले अब के गर्नु पर्यो? पैसा इन्जेक्ट गर्नु पर्यो। अब पैसा इन्जेक्ट गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कसँग दुईटा अप्सन हुन्छ, या त उसले जेनरल इन्स्ट्रुमेन्ट युज गर्नु पर्यो या त उसले इन्ट्रेस्ट रेट करिडोरका इन्स्ट्रुमेन्ट युज गर्नु पर्यो। अब सर यो भने के हो भन्दाखेरि let's say राष्ट्र ब्याङ्कले के भन्न सक्छ थाहा छ? ओके, राष्ट्र ब्याङ्कले भन्न सक्छ बैंक तथा वित्तीय संस्थाहरूसँग यदि तिमीहरूसँग पैसा छैन, let's say तिमीहरूसँग पैसा छैन भने तिमीले मसँग तुरुन्तै तुरुन्तै पैसा लिन सक्छौ है। तिमीले मसँग तुरुन्तै पैसा लिन सक्छौ। के का बेसिसमा भन्दाखेरि तिमीहरूले मेरोमा स्ट्यान्ड के राखेको छौ त, स्ट्याचुरी लिक्विडिटी रेसियो मेन्टेन गरेका छौ नि, त्यसको अगेन्स्टमा तिमीहरूले मसँग पैसा लिन सक्छौ है। तर एउटा रेट छ। सो let's say तपाईँको त्यो रेट 7.5% छ भने 7.5%मा तिमीले यो एसएलआर को बेसिसमा तिमीले मेन्टेन गरेको जुन मेरो नेपाल राष्ट्र ब्याङ्कमा एसएलआर मेन्टेन गरेको छौ, यसको बेसिसमा तिमीले लिक्विडिटी फेसिलिटी अर्थात् लोन लिन पाउँछौ है भनेर ब्याङ्कलाई दिदियो भने त्यो भयो एसएलएफ। तर एसएलएफ लिने बेला रेट त प्रिडिटरमाइन भयो हो कि होइन? सो रेट त प्रिडिटरमाइन भयो भने प्रिडिटरमाइन्ड रेटमा जुन प्रयोग ट्रान्जेक्सनहरू हुन्छ त्यसलाई इन्ट्रेस्ट रेट करिडरको इन्स्ट्रुमेन्ट भन्छ। सर हामीले यो इन्ट्रेस्ट रेट करिडरको कन्सेप्टै बुझेका छैनौँ, त्यो पनि एकछिन बुझाइदिनु भन्ने पनि हुनसक्छ तपाईँको मनमा। पहिला म तपाईँलाई इन्ट्रेस्ट रेट करिडर पनि बुझाउने ट्राई गर्छु है त, एकछिन ध्यान दिउँ। Why interest rate corridor र इन्ट्रेस्ट रेट करिडर भनेको के हो यसलाई पनि बुझौँ अब। सो आइआरसी बडा पपुलर शब्द छ, इन्ट्रेस्ट रेट करिडर जति पपुलर छ त्यति गाह्रो चाहिँ होइन, एकदमै सजिलो कुरा हो। अब let's say है, उदाहरण लिउँ, इकोनोमीमा एकदम फालाफाल पैसा छ अरे, एकदम फालाफाल पैसा छ। अब धेरै पैसा हुने बेला ब्याङ्कको त कस्ट बढ्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कस्ट बढ्छ। डिपोजिट लिन थाल्यो भने ब्याङ्कले के भनिदिन सक्छ थाहा छ? अब धेरै पैसा छ है, म तिमीहरूको डिपोजिटरबाट म पैसा लिँदैन भनिदिन सक्छ। ध्यान दिनुहोस् है, जुन बेला इकोनोमीमा फालाफाल पैसा छ त्यो बेला ब्याङ्क तथा वित्तीय संस्थाले के भनिदिन सक्छ? अब डिपोजिट म लिँदैन भनिदिन सकिदिन्छ। अब जब डिपोजिट लिँदैन भनिदियो भने त पिपलले के गरिदिन्छ त भन्दाखेरि त्यो पैसाहरू कहाँ डिपोजिट गर्ने त भन्दाखेरि डिपोजिट गर्दैन र पिपलले के गरिदिन्छ त होल्ड गरिदिन्छ पैसा, पिपलले आफ्नो हातमा होल्ड गरिदिन्छ। अब जब होल्ड हुन्छ भने त्यस्तो केसमा लिक्विडिटी ट्र्याप भइदिन्छ, लिक्विडिटी ट्र्याप भइदिन्छ, घरमै पैसा राखिन्छ या अरू ठाउँ हुन्छ, यसले चाहिँ मनी सप्लाई बढाउन मद्दत गर्दैन, किनकि मनी मल्टिप्लाई हुँदैन। हामीले लास्ट टाइम पढेको थिएँ, यदि तपाईँले घरमा पैसा राख्दै हुनुहुन्छ भने त्यो के भयो, लिक्विडिटी ट्र्याप भयो, यसले मनी मल्टिप्लाई गर्न पाउँदैन। त्यही भएर के हुन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले भन्छ टेन्सन नलेऊ, बैंक तथा वित्तीय संस्थाहरूलाई भन्छ टेन्सन नलेऊ, यदि तिमीहरूसँग धेरै पैसा छ भने okay fine, come to me, ममा आऊ, म तिमीलाई मिनिमम इन्ट्रेस्ट रेट दिइदिन्छु 2%, let's say 2% राखेर, let's say 3% राखेर, होइन ल 3% राखेर। अब बैंक तथा वित्तीय संस्थासँग एक्सेस पैसा छ भने उसले नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गरेर पनि 3% पाउँछ भने त अब डिपोजिटरको पैसा त मजाले लिन पायो कि पाएन? पायो। सो जति पनि डिपोजिटर छन् उनीहरूले पनि ब्याङ्कमा गएर डिपोजिट गर्न पायो। सो उसले 2.5% पायो भने पनि डिपोजिटरले यिनीहरूले गएर यताबाट 3% लिइरहेछ भने त ब्याङ्कलाई उत्तिकै फाइदा भइहाल्यो होइन। सो बेसिकली यसरी लिक्विडिटी ट्र्यापबाट बचाउन सकिन्छ, ध्यान दिनुहोस्। या त let's say ब्याङ्कले के बार्गेनिङ गरिरहेछ, 1% मात्र दिन्छु भन्दाखेरि त के हुन्छ, डिपोजिटरले पैसा नलिदिन सक्छ, डिपोजिटरले ब्याङ्कमा पैसा डिपोजिट नगरिदिन सक्छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले एउटा मिनिमम रेट राखिदिन्छ, यो पर्सेन्टभन्दा तल गयो भने डिपोजिटरले ब्याङ्कमा पैसा राख्दिन्न र इकोनोमीमा लिक्विडिटी ट्र्याप सिचुएसन भइदिन सक्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटी ट्र्यापबाट बचाउनका निमित्त एउटा मिनिमम, यसलाई भन्छ फ्लोर रेट डिटरमाइन गरिदिन्छ। 3% भन्दा तल गयो भने त डिपोजिटरले पैसा अब लुकाइदेला, घरमै राखिदेला र लिक्विडिटी ट्र्याप भइदेला भनेर नेपाल राष्ट्र ब्याङ्कले यो इन्स्योर गराउन चाहन्छ। सो यो भनेको के हो त नेपालमा भन्दाखेरि स्ट्यान्डिङ डिपोजिट फेसिलिटी, यसलाई भन्छ एसडिएफ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी। 3% भन्दाखेरि के हुन्छ त, अब यो अब रेट त चेन्ज भइराख्ला, यसमा टेन्सन लिनु भएन। यो फ्लोर रेट भनेको एसडिएफ हो। यसले के गर्छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले उनीहरूसँग जति पनि एक्सेस पैसा छ त्यो ल्याएर नेपाल राष्ट्र ब्याङ्कमा थन्क्यायो भने they will get 3% interest भन्ने हो। अब यस्तो भयो भने चाहिँ डिपोजिटरले पनि मजाले ब्याङ्कमा गएर 3%मा पैसा डिपोजिट गर्न पाइहाल्यो। सो इकोनोमीमा केही नभए पनि 3% भन्दा कम पैसा रेट डाउन हुने भएन। यसले के इन्स्योर गर्यो त, डिपोजिटरहरूको इन्ट्रेस्टलाई पनि इन्स्योर गर्यो। बुझ्नुहोस् है, डिपोजिटरहरूले त जहिले पनि इन्ट्रेस्ट कमाउन चाहन्छ र अब सोच्नुहोस् त, यदि यो फ्लोर रेट राखिएन भने त एक्सेस पैसा भएको बेला त डिपोजिटरको इन्ट्रेस्ट मार्केटबाट आउट हुन्छ र लिक्विडिटी ट्र्याप हुन थाल्छ इकोनोमीमा। त्यही भएर यसलाई बचाउनका निमित्त नेपाल राष्ट्र ब्याङ्कले फ्लोर रेट राखेको हो है, जसलाई स्ट्यान्डिङ डिपोजिट फेसिलिटीले रिकग्नाइज गर्छ नेपालमा।
त्यसै गरी अब अर्को रेट, let's say अब ठिक्क अपोजिट सिनारियोमा छ, एक्सेस रिजर्भ भयो भने के हुन्छ बुझिसक्नुभयो। अब इकोनोमीमा के भइरहेछ त भन्दाखेरि ध्यान दिनुहोस् त, इकोनोमीमा प्रब्लम भइरहेको छ, सर्टेज, पैसाको एकदम सर्टेज छ, एकदमै सर्टेज छ इकोनोमीमा, बडा सर्टेज भइरहेछ पैसाको, पैसा छैन। अब पैसा छैन भने यस्तो केसमा के हुन सक्छ त? डिपोजिटरले के भनिदिन सक्छ, यदि तिमीहरूले पैसा चाहियो भने, कसैले के भन्नुभएको छ सर? रिभर्स हेर्नुहोस् है, रेपो रेट रिभर्स रेपो भनेका अलग टुल हुन्। अहिलेसम्म जबसम्म नेपाल राष्ट्र ब्याङ्कले आइआरसीलाई लागू गरेको थिएन त्यो बेलासम्म रेपो र रिभर्स रेपोको प्रयोग गरिन्थ्यो। अब त्यसरी गर्नेवाला छैन। अब स्ट्यान्डिङ डिपोजिट फेसिलिटीलाई र स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीहरूलाई चाहिँ तपाईँको सिलिङ रेट र फ्लोर रेटको प्रयोग गर्ने है सुजन सर। यो बेसिकली के हो भने रेपो र रिभर्स रेपो भनेको बेसिकली अक्सन बेस्ड हुनुपर्ने हो। अब नेपालले पनि त्यो प्रक्रियाहरू अप्नाइसकेको छ है। सो के बुझ्नु पर्यो भने तिनीहरू अक्सन बेस्ड हुन्छ। म अहिले आउँदैछु, एकैछिन ध्यान दिनुहोस् है त। सो अहिले चाहिँ अब रिभर्स रेपो रेपो होइनन्, यति कुरा बुझ्नु पर्यो। अब इन्ट्रेस्ट रेट करिडर भनेको स्ट्यान्डिङ डिपोजिट फेसिलिटी बुझिनु पर्यो। रिभर्स रेपो र एसडिएफमा फरक छ है, यो कुरा पनि बुझौँ। स्ट्यान्डिङ डिपोजिट फेसिलिटी भनेको के हो? ब्याङ्क तथा वित्तीय संस्थाले जुन बेला चाह्यो त्यो बेला मजाले आएर एउटा प्री डिटरमाइन्ड रेटमा, अझ म भन्दैछु प्री डिटरमाइन्ड रेट अन्तर्गत इन्ट्रेस्ट पाउन सक्ने रेटलाई एसडिएफ भन्ने हो। अब इकोनोमीमा पैसाको एकदमै सर्टेज छ। अब पैसा सर्टेज हुँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले के गर्ने त भन्दाखेरि अब डिपोजिटरसँग पैसा लिन्छु भन्दाखेरि डिपोजिटरले के भन्दैछ, यदि तैँले मलाई let's say 12% दिन्छस् भने मात्रै म तेरोमा डिपोजिट गर्छु भन्दैछ। अब यसले 12% माग्न थाल्यो भने त प्रब्लम के हुन्छ थाहा छ? प्रब्लम के हुन्छ भन्दाखेरि बिचरा त्यो लोन लिने मान्छे पनि छ जुन, होइन, लोन लिने मान्छे छ। अब त्यो लोन लिने मान्छेले त डुब्छ त्यो। अब क्रेडिटरको पनि इन्ट्रेस्ट छ नि त, लोन लिने इन्भेस्टरहरूको इन्ट्रेस्ट बचाउनु पर्यो। इन्भेस्टरहरूको इन्ट्रेस्ट कसरी बचाउन सकिन्छ त भन्दाखेरि इकोनोमीमा एउटा रेट राखिदिने, सो म्याक्सिमम 7% रे। अब नेपाल राष्ट्र ब्याङ्कले के भन्छ भने यदि इकोनोमीमा पैसाको सर्टेज भइरहेछ भने हेर सुन, तिमीहरूलाई पैसा चाहियो भने तुरुन्तै मेरोमा आउनु, म तिमीलाई 7%मै पैसा दिइदिन्छु। स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी नामबाट नै हेर्नुहोस्, म स्ट्यान्डिङ छु, तिमीहरूलाई पैसा चाहिएको छ 7%मा भने यो प्री डिटरमाइन्ड रेट हो, 7%मा चाहियो भने तुरुन्तै मेरोमा आउनु भन्छ। सो ब्याङ्कहरूले अब डिपोजिटरको 12%मा राख्नुभन्दा नेपाल राष्ट्र ब्याङ्कमा गएर 7%मा उठाउन थाल्छन्। यसले गर्दाखेरि इकोनोमीमा मजाले पैसा आउन थाल्छ र यो डिपोजिटरले बुझिहाल्छ कि इकोनोमीमा अलरेडी पैसा छँदैछ भनेर उसले अब 12% माग्दैन, उसले पनि 7%मा दिन थाल्छ। र यसले गर्दाखेरि चाहिँ एउटा इन्ट्रेस्ट रेट हेर्नुहोस्, इकोनोमीमा दुइटैको जुन इन्ट्रेस्ट छ त्यसलाई सेभ गरेको छ, इन्भेस्टरको पनि इन्ट्रेस्ट सेभ भयो र डिपोजिटरको पनि, होइन। सो डिपोजिटरलाई पनि सही ढङ्गमा राख्न सकियो र इन्भेस्टरलाई पनि स्टेबल इन्ट्रेस्ट रेट प्रोभाइड गर्न सकियो। सो यसरी चाहिँ इन्ट्रेस्ट रेटलाई मेन्टेन गर्नका निमित्त एउटा करिडोर बनाएको, हेर्नुहोस् त करिडोर जस्तै छ नि, होइन, यो करिडोर नै हो नि यो area. So basically ceiling rate पनि राखिदिएको छ, फ्लोर रेट पनि राखिदिएको छ। नेपालमा इकोनोमीलाई यही भित्र मेन्टेन गर्ने ट्राई गरिरहेको हुन्छ। र यो जुन पोलिसी रेट भन्छौँ, ब्याङ्क रेटहरू, लगभग नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभ के हुन्छ भने यो दुईटाको बिचमा नै इन्ट्रेस्ट रेट घुमिराखोस्, यति यही बिचमा घुमिराखोस् भन्ने हो र ब्याङ्क रेट नजिक नजिक पुगोस् भन्ने चाहिँ अब्जेक्टिभ रहन्छ। सो यो माथिको जुन सिलिङ रेट छ त्यसलाई नेपालमा के भन्ने रहेछ, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी, र जुन फ्लोर रेट छ त्यसलाई के भन्ने रहेछ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी। यसले के गर्छ, डिपोजिट एसडिएफले लिक्विडिटी ट्र्यापबाट बचाउँछ। जुन बेला मार्केटमा एक्सेस पैसा छ त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले ट्र्यापबाट बचायो। जुन बेला इकोनोमिकमा पैसा छैन, सर्टेज छ, त्यो बेला चाहिँ हाई इन्ट्रेस्ट रेटहरू हुनबाट बचायो, किनकि इन्भेस्टरहरूलाई फेरि प्रेसर पर्न जान्छ र त्यो इन्भेस्टरहरूको प्रेसरलाई पनि जोगाउनका निमित्त आइआरसी को प्रयोग गरिएको छ। सो 81 तपाईँको इन्ट्रेस्ट रेट हाई पनि हुँदैनन् र 81 लो पनि हुँदैनन्। र अब एक कुरा के बुझ्नु पर्यो भने जुन यो इन्ट्रेस्ट रेट करिडोरको इन्स्ट्रुमेन्ट भन्दैछौँ, यो इन्स्ट्रुमेन्ट प्रयोग गर्दाखेरि इन्ट्रेस्ट रेटहरू प्रिडिटरमाइन हुन्छ। डिपोजिट गर्दाखेरि ठिक्क 3% मात्र पाउने हो र लोन लिँदाखेरि ठिक्क 7% नै पाउने हो। प्रिडिटरमाइन्ड रेटहरू हुन्छ भन्न खोजेको। अलराइट, सो यसरी यसलाई चाहिँ इन्ट्रेस्ट रेट करिडोर भनिन्छ र इन्ट्रेस्ट रेट करिडोरको उद्देश्य चाहिँ यो हो। अब कसैले प्रश्न सोध्नु भएको छ?
सर अहिले एक्सेस लिक्विडिटी नै छ, एनआरबीले डेली जस्तो ब्याङ्कबाट लिइरहेको छ, त्यो एक्सेस पैसा एनआरबीले के गर्छ? अहिले त इकोनोमी राम्रोसँग चलिरहेको छैन, एक्सेस पैसा होल्ड गर्दा इकोनोमीमा कस्तो इम्प्याक्ट पर्छ भनेर सोध्नुभयो। ओके, सो बेसिकली म्याम के बुझ्नु पर्यो भने अब एक्सेस पैसा जुन भइरहेको छ त्यसलाई त नेपाल राष्ट्र ब्याङ्कले एब्जर्ब गर्छ। जब इकोनोमीमा एक्सेस पैसा हुन्छ त्यसले इकोनोमीमा इन्फ्लेसन ल्याउन सक्ने भन्ने हो, होइन? सो अब प्रब्लम के छ त भन्दाखेरि यो इन्फ्लेसन नहोस् भनेर नै नेपाल राष्ट्र ब्याङ्कले के गरिदिन्छ त पैसालाई एब्जर्ब गरिदिएको हो। एब्जर्ब गर्दाखेरि नै यो टुलहरू प्रयोग गरेको हो। अब तपाईँको प्रश्न मैले अहिले त इकोनोमी त्यो पैसाले एनआरबीले के गर्छ? एनआरबीले केही गर्ने होइन, त्यो पैसाले एनआरबीले के गर्नु? पैसाले केही गर्ने होइन, थन्क्याएर राखिदिने हो, बस थन्क्याएर राखिदिने होइन, अरू केही गर्दैन। जस्ट पैसा उठाउने मार्केटबाट थन्क्याएर राखिदिने, अरू के गर्नु र? त्यसमा नेपाल राष्ट्र ब्याङ्कले केही गर्नै सक्दैन, उसले मनी सप्लाईलाई कन्ट्रोल गर्ने काम नै नेपाल राष्ट्र ब्याङ्कको हो है। अर्को प्रश्न के सोध्नु भएको छ, अहिले त इकोनोमी राम्रोसँग चलिरहेको छैन, एक्सेस पैसा होल्ड गर्दा इकोनोमीमा कस्तो इम्प्याक्ट पर्छ? सिम्पल कुरा, एक्सेस पैसा कसले होल्ड गर्दा भन्नुहोस् त? ब्याङ्कले भन्नुभएको कि नेपाल राष्ट्र ब्याङ्कले भन्नुभएको? एनआरबीले भन्नुभएको कि ब्याङ्कले भन्नुभएको? ब्याङ्क तथा वित्तीय संस्थाले? एनआरबीले। एनआरबीले त केही फरक पर्दैन, एनआरबीले के फरक पर्यो? एक्सेस पैसा होल्ड गर्दाखेरि एनआरबीले अलि एनआरबीको कस्ट बढेको हो, एनआरबीको कस्ट बढ्छ, अर्थात् प्रफिट घट्ला एनआरबीको। तर एकछिन है, के प्रश्न सोध्नु भएको छ? पब्लिकलाई त इन्ट्रेस्ट पे गर्नु पर्यो नि त, है? त्यही त म भन्दैछु, ल हेर्नुहोस् है, हो यही कुरालाई बुझ्नु पर्यो, त्यही त हो एसडिएफ फेसिलिटी र अरू। सो बेसिकली के भइरहेको छ त, पब्लिकले ब्याङ्कमा डिपोजिट गर्यो, ब्याङ्कले के गरिदिन सक्छ त? ब्याङ्कसँग दुईटा अप्सन छ, उसले जेनरल इन्स्ट्रुमेन्टमा पनि जान सक्छ, अर्थात् अक्सन बेस्डमा पनि जान सक्छ र पर्टिकुलर इन्ट्रेस्ट बेस्डमा, नन अक्सन बेस्डमा पनि जान सक्छ। Let's say उसले नन इन्ट्रेस्ट बेस्डमा जाने हो भने उसले एसडिएफ फेसिलिटी लिन सक्छ, SDF standing deposit facility. So standing deposit facility let's say 3% छ भने ब्याङ्कले सिधै 3%मा नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गरिदिन्छ पैसा। अब नेपाल राष्ट्र ब्याङ्कले तिर्दिने हो 3% रुपियाँ, होइन? सो यसले के हुन्छ, एनआरबीको प्रफिट घट्छ, त्यति मात्रै फरक पर्ने हो। अब एनआरबीको प्रफिट, एनआरबी प्रफिट कमाउन आएको उद्देश्यले आएको कम्पनी नै होइन नि त। बेसिकली एनआरबीको काम नै के हो, इकोनोमीमा इन्फ्लेसनलाई सेभ गर्ने हो। सो त्यही भएर के नै फरक पर्यो र त्यस्तै खासै केही फरक पर्दैन है। एनआरबीको रुल नै त्यही हो कि उसले के गर्ने हो त, इकोनोमीलाई इन्फ्लेसनबाट जोगाउने हो, त्यही भएर केही फरक पर्दैन। यति बुझ्नुहोस् कि जब एक्सेस पैसा होल्ड गर्दैछ एनआरबीको प्रफिट घट्ने हो। अब मलाई एउटा कुरा भन्नुहोस् त, इन्ट्रेस्ट रेट करिडर बुझ्नुभयो सबैजनाले? इन्ट्रेस्ट रेट करिडर बुझ्नुभयो? लौ कस्तो कुरा गर्नुभएको, नेपाली पैसा चल्छ त बाहिर? भन्नु त, नेपाली पैसा चल्छ? एकछिन है त, के प्रश्न सोध्नुभयो? नेपाली पैसा चल्दैन नि, होइन? सो नेप्लिज करेन्सी त कहीँ पनि चल्दैन है, एक कुरा बुझ्नुहोस्। जुन तपाईँले हाम्रो एनपिआर भन्छौँ, एनपिआर नेपाल बाहेक कहीँ चल्ने होइन। यो कहाँ इन्भेस्ट गर्नु? या हामीसँग फोरेन एक्सचेन्ज रिजर्भ हो र त्यो होइन नि, यो त नेपाली करेन्सी मार्केटबाट उठाएर के का त्यो बाहिर हामी इन्भेस्ट गर्न सक्छौँ? केही गर्न सक्दैनौँ। झन् उसको मोनिटरी लाइबिलिटी घट्या हो नि, बुझ्नुहोस् न यसरी। सो जति पनि पैसा सर्कुलेसनमा छ त्यसको मतलब के हो, नेपाल राष्ट्र ब्याङ्कको लाइबिलिटी बढ्या हो। पैसा ल्याइदियो भने उसको लाइबिलिटी घट्छ, झन् राम्रो हो त नेपाल राष्ट्र ब्याङ्कलाई लाइबिलिटी उठाइदिइरहेछ, जति पनि सर्कुलेसनमा भएको मोनिटरी लाइबिलिटी उसले घटाइरहेछ। ब्याज दिनु पर्ला, ब्याज दिँदाखेरि चाहिँ उसको के हुन्छ, इन्ट्रेस्ट रेट, उसको प्रफिट घट्ला, त्यति मात्रै हो है, अरू केही पनि होइन। इन्भेस्ट त कसरी गर्न मिल्छ भन्नुहोस् त, नेपाली पैसा त कहीँ चल्दै चल्दैन है, त्यो कुरा हुँदैन। अलराइट, सो अगाडि बढौँ अब। सो इन्ट्रेस्ट रेट करिडरको कन्सेप्ट बुझिसक्नुभयो। अब हेरौँ नेपाल राष्ट्र ब्याङ्कले कुन कुन इन्स्ट्रुमेन्ट कुन कुन बेला प्रयोग गर्छ भनेर बुझौँ है त। सो अब जुन बेला इकोनोमीमा के भइरहेछ, एक्सेस पैसा छ होइन, पहिला हामी यहाँबाट स्टार्ट गरौँ है त। सो इकोनोमीमा तपाईँको पैसा मनीको सर्टेज छ, पैसाको सर्टेज छ। पैसाको सर्टेज भयो भने मोनिटरी पोलिसीले के गर्छ, पैसा इन्जेक्ट गर्न खोज्छ। सो मोनिटरी पोलिसीको टार्गेट के हो त, पैसा इन्जेक्ट गर्न खोज्छ। अब पैसा इन्जेक्ट कसरी गर्ने भन्दाखेरि उसँग दुईटा टुल छ, एउटा जेनरल टुल छ, एउटा तपाईँको इन्ट्रेस्ट रेट करिडरको टुल छ। जेनरल टुल भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले के भन्छ त भन्दाखेरि, लुक, तपाईहरुले के गरिदिन सक्नुहुन्छ त भन्दाखेरि त हामीसँग थुप्रै के छ त, तपाईहरुको जुन गभर्नमेन्ट बन्डहरू छन् त्यो म किनिदिन्छु भन्छ नेपाल राष्ट्र ब्याङ्कले। ध्यान दिनुहोस् है, के गरिदिन्छु त, म किनिदिन्छु तपाईहरुसँग भनिदिन्छ। अलराइट, सो तपाईसँग म के गर्छु, यो जति पनि बन्डहरू छन्, गभर्नमेन्ट सेक्युरिटिजहरू छन्, त्यो किनिदिन्छु भनेर नेपाल राष्ट्र ब्याङ्कले भन्छ। त्यो किन्ने हो भने के हुन्छ ल भन्नुहोस् त, त्यो किन्यो भने के हुन्छ? तर किन्ने पनि एउटा शर्तमा किन्छ, त्यो टेम्पररी किन्ने हो, रिपर्चेज एग्रिमेन्ट। सो बेसिकली म अहिले किनिदिन्छु, केही समयपछि तपाईँलाई म त्यो फिर्ता गरिदिउँला भन्छ नेपाल राष्ट्र ब्याङ्कले, होइन? Let's say 100 रुपियाँको तपाईँसँग गभर्मेन्ट सेक्युरिटी छ अरे, बिल छ अरे, म तपाईँलाई 3 महिनामा 110 रुपियाँ दिइदिउँला भन्छ, ठिक छ? 100 रुपियाँकोलाई 110 रुपियाँ दिइदिन्छु तपाईँलाई 3 महिनापछि भनिदिन्छ। Are you getting? So 100 रुपियाँको अहिले किन्छु, पछितिर तपाईँहरूले 110 रुपियाँमा किन्नुपर्छ भनेर यसरी रिपर्चेज एग्रिमेन्ट गराएर पैसा फालिदिन्छ इकोनोमीमा। I repeat है, अझ अलिक कन्फ्युजन भएको होला। पैसा इकोनोमीमा सर्टेज भइरहेछ, पैसा सर्टेज भइरहेछ भने के गर्नु पर्यो? बैंक तथा वित्तीय संस्थामा पैसा पठाउनु पर्यो। त्यसका लागि के गर्छ त भन्दाखेरि let's say तपाईँको बैंक तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कसँग के भन्छ, मलाई पैसा चाहियो भन्यो। राष्ट्र ब्याङ्कले के भन्छ, तपाईँसँग एउटा अप्सन छ। एउटा अप्सन के छ त भन्दाखेरि तपाईँसँग जति पनि गभर्मेन्ट सेक्युरिटिजहरू छ, गभर्मेन्ट सेक्युरिटिजलाई दुईटा केस गर्न सकिन्छ। या त तपाईँले मलाई पर्मानेन्टली सोल्ड गरिदिनुहोस्, या त तपाईँले मलाई रिपर्चेज एग्रिमेन्ट गर्नुहोस्। पर्मानेन्टली सोल्ड गर्नेलाई चाहिँ के भन्छ त भन्दाखेरि outright purchase. So Nepal राष्ट्र ब्याङ्कले यदि बैंक तथा वित्तीय संस्थाका ट्रेजरी बिलहरू या कुनै पनि बन्डहरू, गभर्मेन्ट सेक्युरिटिजहरूलाई पर्मानेन्ट रूपमा पर्चेज गर्छ भने त्यसलाई आउटराइट पर्चेज भन्छ। ल, यसबाट यो बैंक तथा वित्तीय संस्थाबाट पर्मानेन्ट रूपमा गभर्मेन्ट सेक्युरिटी किन्यो भने त नेपाल राष्ट्र ब्याङ्कले त्यो बैंक तथा वित्तीय संस्थालाई पैसा दिनुपर्छ। पैसा दियो भने इकोनोमीमा पैसा इन्जेक्ट भयो। सो लिक्विडिटी त प्रोभाइड गरायो नि त त्यसरी, एक वे। अर्को वे के गर्न सक्छ त, रिपर्चेज एग्रिमेन्ट गरेर गर्न सक्छ। हेर, ठिक छ, तपाईँलाई गभर्मेन्ट सेक्युरिटीहरू बेच्ने मन छैन रे, मैले बुझेँ, तर यसो गरौँ न, तपाईँले के गर्नुहोस् भन्दाखेरि रिपर्चेज एग्रिमेन्ट गर्नुहोस्। अहिले तपाईँले मसँग 100 रुपियाँ लिनुहोस् होइन, पछितिर फेरि तपाईँलाई यो जुन बन्डहरू अहिले धितो राख्नु भएको छ त्यो फिर्ता लग्ने बेला मलाई 105 रुपियाँ दिनु होला भनेर नेपाल राष्ट्र ब्याङ्कले भन्छ भने तुरुन्तैलाई त मार्केटमा 100 रुपियाँ इन्जेक्ट भयो नि त, पछितिर फेरि त्यो पैसा लिनु पर्यो भने, त्यो बन्डहरू लिनु पर्यो भने 105 रुपियाँ तिरेर ब्याङ्कले आफ्ना ट्रेजरी बिलहरू या कुनै पनि गभर्मेन्ट सेक्युरिटिजहरू फिर्ता लिन्छ। त्यसलाई भन्छ रिपर्चेज एग्रिमेन्ट अर्थात् रेपो। यसलाई बुझिदिनु पर्यो, ठिक छ। यसरी चाहिँ बार्गेनिङ वेमा जान्छ है, बार्गेनिङ वेमा। जेनरल इन्स्ट्रुमेन्ट भनेको के हो? बार्गेनिङ वेमा, अक्सन बेसिसमा। अब बार्गेनिङ गर्न सक्छ, नेपाल राष्ट्र ब्याङ्कले भन्छ मलाई 108 रुपियाँ दिने भए मात्रै म तिमीलाई 100 रुपियाँ दिन्छु, या नेपाल राष्ट्र ब्याङ्कले भन्छ 107 रुपियाँ दिने भए मात्रै म तिमीलाई के दिन्छु त, अहिले 100 रुपियाँ दिन्छु भनेर यसरी बार्गेनिङ गर्न पाउँछ। यो अक्सन बेस्ड हुन्छ। यति कुरा तपाईँले बुझिदिनु पर्यो। यो बुझ्नुभयो? जेनरल इन्स्ट्रुमेन्टको प्रयोग बुझ्नुभयो? लिक्विडिटी प्रोभाइड गर्नलाई जेनरल इन्स्ट्रुमेन्ट कसरी प्रयोग गर्छ? अझ रिपिट गरौँ कि बुझ्नुभयो? ओके, अब अर्को हेरौँ है त। इन्ट्रेस्ट रेट करिडोर प्रयोग गरेर कसरी लिक्विडिटी प्रोभाइड गर्छ त? अब यही ब्याङ्क हो अनि यो एनआरबी हो हैन। अब के छ त भन्दाखेरि अब अक्सन बेस गर्न टाइम छैन, अक्सनको लागि त टाइम लाग्छ नि, यति दिनमा अक्सन खोल्छ, अक्सन खोलिसकेपछि यो कुराहरू गर्नलाई टाइम लाग्छ है। तर ब्याङ्क एकदमै समस्यामा परिसक्यो, यसलाई तुरुन्तै पैसा चाहिसक्यो भने अब के गर्छ त भन्दाखेरि ओभरनाइट रेपो गर्न सक्छ, एक दिनको लागि पैसा लिन सक्छ, तर प्री डिटरमाइन्ड रेटमा। अब अक्सन गर्न मिल्दैन, अब 3% हो भने 3%ै तिर्नुपर्छ, 5% हो भने 5%ै तिर्नुपर्छ, 7% हो 7%ै तिर्न पाउँछ। अब बार्गेनिङ हुँदैन, रेपो र आउटराइट पर्चेज जस्तो बार्गेनिङ गरेर चाहिँ किन्न पाउँदैन। अलराइट, यस्तो केसमा चाहिँ पर्टिकुलर रेट अफ इन्ट्रेस्ट नै तिर्नुपर्छ। Let's say Nepal कुनै ब्याङ्कले, बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र ब्याङ्कलाई के गर्दैछ त, आफ्नो बन्ड डिबेन्चरहरू के राख्दैछ, धितो राख्दैछ। धितो राखेर यताबाट कर्जा माग्दैछ भने एक दिनका लागि कर्जा माग्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले भन्न सक्छ मलाई 5% इन्ट्रेस्ट चाहियो, प्री डिटरमाइन्ड रेट हुन्छ, यही इन्ट्रेस्ट रेट अन्तर्गत माग्न पायो। त्यसै गरी स्ट्यान्डर्ड लिक्विडिटी फेसिलिटी छ, तुरुन्तै एसएलआर को बेसिसमा कर्जा चाहियो भन्न सक्छ। सो यस्तो केसमा 7% तोकिएको छ भने 7% नै तिर्नुपर्छ। सो यसका लागि चाहिँ अक्सन बेस्ड हुन्छ, टाइम पुग्या हुन्छ, त्यही भएर दुईटा पार्टीले बार्गेनिङ गरेर मजाले प्रयोग गर्न सक्छन् यसमा।
तर यो चाहिँ विदाउट बार्गेनिङ हो, जुन रेट तोकिएको हुन्छ त्यो रेट अन्तर्गत नै नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटीलाई प्रोभाइड गर्छ। यति कुरा तपाईँले बुझिदिनु पर्यो। यो चाहिँ के भयो त भन्दाखेरि इकोनोमीमा जुन बेला तपाईँको एक्सेस के छैन, पैसा छैन, सर्टेज परिरहेको छ पैसा भने त्यस्तो केसमा चाहिँ यो टुलहरूको प्रयोग गरेको छ। बुझ्नुभयो? जेनरल इन्स्ट्रुमेन्टहरू कुन कुन प्रयोग गरिरहेछ नेपाल राष्ट्र ब्याङ्कले र इन्ट्रेस्ट रेट करिडरका कुन कुन इन्स्ट्रुमेन्टहरू प्रयोग गर्ने रहेछ, यो बुझ्नु पर्यो। अब जुन बेला इकोनोमीमा फालाफाल पैसा छ, एकदम पैसा एक्सेस छ भने अब त एब्जर्ब गर्नु पर्यो इकोनोमीबाट, होइन, त्योबाट एब्जर्ब गर्नु पर्यो। त्यसका निमित्त पनि नेपाल राष्ट्र ब्याङ्कले दुईटा टुल युज गर्छ, एउटा जेनरल अर्को इन्ट्रेस्ट रेट करिडर है, एउटा जेनरल एउटा इन्ट्रेस्ट रेट करिडरको इन्स्ट्रुमेन्ट प्रयोग गर्छ। जेनरलमा के पर्छ त भन्दाखेरि रिभर्स रेपो। अब अघि हाम्रो सुजन सरले भन्नुभएको छ रिभर्स रेपो। यो पनि के हुन्छ त भन्दाखेरि what is reverse repo भन्दाखेरि सिम्पल कुरा, यसले के भन्छ भन्दाखेरि हेर, तिम्रो जुन गभर्मेन्ट सेक्युरिटिजहरू छन् या मसँग भएका जति पनि गभर्मेन्ट सेक्युरिटिजहरू छन् तिमीहरू किन भनेर बैंक तथा वित्तीय संस्थालाई एनाउन्स गरिदिन्छ नेपाल राष्ट्र ब्याङ्कले। ल मसँग भएका जति पनि गभर्मेन्ट सेक्युरिटिजहरू छन् यो मैले बिकाउमा राखेको छु, को को इन्ट्रेस्टेड छ बिड गर्नुहोस् भनेर नेपाल राष्ट्र ब्याङ्कले एनाउन्स गरिदिन्छ। र अब जति पनि बैंक तथा वित्तीय संस्थाहरू छन् बिड गर्न थाल्छन् र बिड गरेर जसले सबभन्दा बढी पैसा दिन्छु भन्छ त्यसलाई नै नेपाल राष्ट्र ब्याङ्कले दिइदिन्छ। बुझ्नुभयो? सो यो पनि के हो त रिभर्स। यसरी के हुन्छ त भन्दाखेरि अब अरूले नेपाल राष्ट्र ब्याङ्कबाट गभर्मेन्ट सेक्युरिटिज किन्छन्, किन्नुको मतलब के हो त भन्दाखेरि मार्केटमा भएको पैसा सबै नेपाल राष्ट्र ब्याङ्कतिर आउँछ। यसरी के भयो त मार्केटमा भएको ओभर लिक्विडिटी जुन छ त्यो एब्जर्ब हुन्छ, तर यो पनि अक्सन बेस्डमै हुन्छ, बुझ्नु पर्यो है, अक्सन गराएर गर्छ। अर्को नेपाल राष्ट्र ब्याङ्कले डिपोजिट कलेक्सन गराउँछ। जस्तै तपाईँले धेरै देख्नुहुन्छ कि ओके फाइन है, तपाईँहरूको म एफडी उठाउन रेडी छु यो रेट अफ इन्ट्रेस्टमा भनेर अक्सन गर्छ। अब जो जो बैंक तथा वित्तीय संस्थाले त्यो रेटमा डिपोजिट दिन रेडी छन् त्योले डिपोजिट कलेक्सन दिन्छ नेपाल राष्ट्र ब्याङ्कलाई। त्यसै गरी आउटराइट सेल्स भन्छ। आउटराइट सेल्स भनेको के हो त भन्दाखेरि रेपो भने रिभर्स रेपो भनेको त रिपर्चेज एग्रिमेन्ट भइरहेछ। राष्ट्र ब्याङ्कले फेरि अर्कोचोटि के गर्नुपर्छ, यही बैंक तथा वित्तीय संस्थाबाट त्यो जुन बेचेका सेक्युरिटिजहरू छन् त्यो फेरि रिपर्चेज गर्नुपर्छ, त्यो रिपर्चेज एग्रिमेन्ट हो। तर आउटराइट सेल्स भनेको पर्मानेन्टली बेच्नु, यही प्रक्रियामा हो, तर पर्मानेन्टली बेच्यो भने चाहिँ त्यो के भयो, आउटराइट सेल भयो। अब टेम्पररी बेचिरहेछ, अहिले बेच्छु पछि तर त्यो फिर्ता लिन्छु भन्न थाल्यो भने चाहिँ त्यो रिभर्स रेपो भयो। तर पर्मानेन्टली बेच्छु भनेपछि आउटराइट सेल हुन जान्छ। र एनआरबी बन्डहरू पनि इस्यु गर्न पाउँछ नेपाल राष्ट्र ब्याङ्कले, तर अहिलेसम्म त्यति खासै प्रयोग गरेको देखिँदैन एनआरबी बन्डलाई, ठिक छ। यसरी पनि इस्यु गरेर मार्केटमा भएको ओभर लिक्विडिटी पैसा लिन सक्छ। यो कुन हो त भन्दाखेरि जेनरल इन्स्ट्रुमेन्ट प्रयोग गरेर। What is general instrument भन्दाखेरि अक्सन बेस्डहरू। अब होइन हतार हतार छ भन्दाखेरि के हुन्छ त भन्दाखेरि अक्सन गर्ने टाइम हुँदैन, अक्सन गर्ने टाइम हुँदैन भने इन्ट्रेस्ट रेट करिडरको प्रयोग गर्छ। अब let's say इकोनोमीमा के भइरहेछ, धेरै पैसा छ अरे फालाफाल भने अब के गर्छ बैंक तथा वित्तीय संस्थाले तुरुन्तै पैसा ब्याङ्कमा डिपोजिट गर्नु पर्यो भने नेपाल राष्ट्र ब्याङ्कमा डिपोजिट गर्न सक्छ at standing deposit facility rate, SDF को रेट हुन्छ। Let's say 3% छ भने 3%मा पैसा डिपोजिट गर्छ र नेपाल राष्ट्र ब्याङ्कले यसरी मार्केटमा भएको एक्सेस पैसालाई एब्जर्ब गर्छ। या त डिपोजिट कलेक्सन रेट पनि हुन सक्छ, नेपाल राष्ट्र ब्याङ्कले भनिदिन सक्छ म 4% रेट दिन्छु, 5% रेट दिन्छु भनेर त्यो रेटमा पनि एक्सेस भएको पैसा राष्ट्र ब्याङ्कमा आएर बस्न सक्छ। यसरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जेनरल इन्स्ट्रुमेन्ट र इन्ट्रेस्ट रेट करिडरको इन्स्ट्रुमेन्टको प्रयोग गरेर मार्केटबाट एक्सेस रिजर्भलाई या सर्टेज कन्डिसन्सहरूलाई सल्भ गर्ने ट्राई गर्छ है। एक्सेसलाई पनि सल्भ गर्ने ट्राई गर्छ र सर्टेजलाई पनि सल्भ गर्ने ट्राई गर्छ। अब तपाईँलाई कहिलेकाहीँ प्रश्न आयो भने इन्ट्रेस्ट रेट करिडरको फ्लोर भनेर केलाई चिनिन्छ भन्दाखेरि तपाईँले के भन्नुहुन्छ, रिभर्स रेपोको एसडिएफ, नेपालमा एसडिएफ हो है, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी हो। र माथिको सिलिङ भनेर केलाई चिनिन्छ भन्दाखेरि रेपो नभन्नु होला, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी हो। यो भनेका इन्ट्रेस्ट रेट करिडरका टुलहरू हुन् या इन्स्ट्रुमेन्टहरू हुन्, यसमा अक्सन गरिँदैन, यिनीहरू रेटहरू फिक्स्ड हुन्छ, यति बुझिदिनु पर्यो, ठिक छ। सो यसको काम यसरी चल्छ। ल मलाई भन्नुहोस् त, यो दुईटा कुरा बुझ्नुभयो सबैजनाले, इन्स्ट्रुमेन्ट बुझ्नुभयो, नेपाल राष्ट्र ब्याङ्कले प्रयोग गर्ने इन्स्ट्रुमेन्टहरू। यसलाई म तपाईँलाई एकचोटि केबाट देखाउँछु भन्दाखेरि टेबलबाट देखायो भने चाहिँ you will understand, होइन?
त्यसपछि तपाईँले बुझ्नुहुन्छ। यो हेर्नुहोस् ल, नेपाल राष्ट्र ब्याङ्कले 2080-81मा मोनिटरी अपरेसन के के गर्यो भनेर तपाईँले यहाँ हेरिदिनु पर्यो। ल हेर्नुहोस्, यो डेटा हेऱ्यो भने अब तपाईँको आँखा खुल्छ, किनकि यो त नेपाल राष्ट्र ब्याङ्कले बनाएको रिपोर्ट हो। अब बुझ्नुहुन्छ कि यो रिपोर्ट तपाईँले है। ल अब एकछिन हेर्नुहोस् त यो रिपोर्ट, उसले मोनिटरी अपरेसन गर्नका निमित्त नेपाल राष्ट्र ब्याङ्कले के के गरेको छ त भन्दाखेरि उसले लिक्विडिटी एब्जर्ब गर्नका निमित्त कुन कुन प्रयोग गरेको छ, लिक्विडिटी एब्जर्ब गर्नका निमित्त पनि जेनरल इन्स्ट्रुमेन्ट पनि प्रयोग गरेको छ, इन्ट्रेस्ट रेट करिडर पनि प्रयोग गरेको छ। लिक्विडिटी प्रोभाइड गर्नका निमित्त पनि जेनरल इन्स्ट्रुमेन्ट पनि प्रयोग गरेको छ, आइआरसी पनि प्रयोग गरेको छ। ठिक छ। सो एनआरबी बन्ड युज भएको छैन, आउटराइट सेलहरू पनि गरेको छैन, आउटराइट पर्चेजहरू पनि गरेको छैन, रेपो पनि गरेन रहेछ खासै, होइन। सो यसरी तपाईँले अब हेर्नुहोस् अफर एमाउन्ट टर्नओभर हेर्नुहोस् न, अफर र टर्नओभर किन फरक भयो भन्दाखेरि ल हेर्नुहोस् त, आइआरसीमा भ्याल्यु सेम छ, आइआरसीमा भ्याल्यु सेम छ, किन छ सेम? ल यसको आन्सर मलाई सुजन सरले दिनुहुन्छ। सुजन सर, आइआरसीमा अफर र टर्नओभर सेम छ, तर होइन जेनरलमा किन फरक हो त? वाइ जेनरलमा फरक छ, आइआरसीमा सेम छ? किन आइआरसीमा सेम छ, तपाईँको जेनरलमा फरक छ? अफर प्राइस र टर्नओभर कसले उत्तर दिन्छ मलाई? बलराम सर उत्तर दिनुहोस् त, किन फरक छ? किन जेनरल इन्स्ट्रुमेन्ट युज गर्दाखेरि अफर र टर्नओभर चेन्ज छ, तर आइआरसी को इन्स्ट्रुमेन्ट युज गर्दाखेरि अफर र टर्नओभर सेम हुन्छ, किन? वाइ? यत्रो मैले माथि भनिदिइसकेँ, अझ पनि आन्सर आएन भने त बर्बादै हुन्छ त। या त तपाईँले बुझ्नु भएन या त मैले बुझाउन सकेन। के किन फरक हुन्छ भन्नुहोस् त? एकजनाले भनिदिनु पर्यो प्लिज। ल ल बिन्दु म्याम, कसले उत्तर दिनुभयो? हो, bid, very good. So general instrument भनेको के हो? बिडिङबाट हुन्छ। अफर 1.10 गरे पनि बिडिङ त 92 को भयो होइन, त्यही भएर 92मा गयो, बिडिङ गरेर जान्छ। तर आइआरसीमा के हुन्छ? बिडिङ होइन, प्रिडिटरमाइन्ड रेटमा हुन्छन् आइआरसीका टुलहरू। यति कुरा बुझिदिनु पर्यो। अघि नै मैले भनेको छु नि, जेनरल इन्स्ट्रुमेन्ट भनेको बिडिङबाट जाने हो है, तर तपाईँको इन्ट्रेस्ट रेट करिडर भनेको प्रिडिटरमाइन्ड रेटमा हुन्छ। क्लियर? ल यहाँसम्म तपाईँले बुझ्नुभयो। अहिले नेपाल राष्ट्र ब्याङ्कले सबभन्दा बढी पैसा एब्जर्ब कसरी गरिरहेको छ? ल हेर्नु त बिन्दु म्याम, तपाईँले भन्नुभएको थियो सबभन्दा बढी एब्जर्ब केबाट गरिरहेको रहेछ त? एसडिएफबाट गरिरहेको रहेछ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटीबाट है। सो यसरी बुझिदिनु पर्यो। अलराइट, हेर्नु त रिभर्स रेपो आजकल खासै हुँदैन रहेछ। अब रिभर्स रेपो लगभग कम भइसक्यो। आजकल नेपाल राष्ट्र ब्याङ्कले यदि पैसा उठाउनु पर्यो भने सबैभन्दा बढी युज हुने टुल कुन हो भनेर पनि सोधियो भने तपाईँले के भन्नु पर्यो? स्ट्यान्डिङ डिपोजिट फेसिलिटीबाट पैसा उठाइरहेको रहेछ। ठिक छ, ओके। सो सबैजनाले यहाँसम्म बुझ्यौँ होला। I hope तपाईँहरूले यहाँ यसो हेर्दाखेरि त मलाई डर पो लाग्यो त, मैले बुझाउनै सकिनँ जस्तो लागेको कि बुझ्नु भएको छ है सबैजनाले? I hope. के गरौँ, अझ रिपिट गरिदिउँ कि बुझ्नु भएको छ? एकैछिन मलाई कन्फर्मेसन गरिदिनुहोस् त। मैले दुई तिनजनालाई सोद्धाखेरि पनि अलिकति तपाईँहरूले भन्नु भएन। ल यहाँ भएकोलाई म सोधिहालेँ है त। बिन्दु म्यामले ओके बुझेको छ। बिन्दु म्याम ओके, सुजन सरले पनि बुझ्नु भएको छ। अल राइट है, यति कुरा मलाई अलिकति कस्तो डर लाग्यो कि मैले त्यत्रो माथि भन्दा भन्दै पनि अझ बुझिएन कि मैले बुझाउन नसकेको हो कि भन्ने भइरहेको थियो। अल राइट, ठिक छ। सो अब तपाईँले देखिसक्नुभयो यो डेटाबाट अब तपाईँले बुझ्न सक्नुहुन्छ। अब यस्तो हुन्छ कि अब कसले बुझ्दैन, क्वालिटेटिभ इन्स्ट्रुमेन्ट पनि हुन्छन्, क्वान्टिटेटिभ पनि हुन्छन्, सबलाई थाहा हुन्छ। तर नेपाल राष्ट्र ब्याङ्कले के प्रयोग गर्यो त भन्ने कुरा डेटा हेर्न सक्नु पर्यो के है। तपाईँहरूले यसरी हेर्ने हो, सबलाई थाहा छ what are the instrument of monetary policy भनेर बच्चा बच्चा 8 क्लासका बच्चाले इकोनोमिक्स पढेर रटिदिन्छ। त्यो होइन नि, हामीले के प्रयोग गरिरहेको छौँ त भन्ने डेटा पनि त चाहियो नि। त्यो डेटालाई चाहिँ तपाईँले अध्ययन गर्न सक्नु पर्यो है। यति कुरा चाहिँ तपाईँहरूमा आउनुपर्छ।
अरूभन्दा फरक भनेको तपाईँले त्यही हुनु पर्यो। सो अब जेनरल क्याटेगराइजेसन भनेको के हो त भन्दाखेरि जति पनि मोनिटरी पोलिसीका इन्स्ट्रुमेन्टहरू छन् त्यो इन्स्ट्रुमेन्टहरूलाई जेनरल क्याटेगराइज गर्ने हो भने हामी दुईटा भागमा क्याटेगराइज गर्न सक्छौँ, एउटा क्वान्टिटेटिभमा र एउटा क्वालिटेटिभमा। क्वान्टिटेटिभ भनेको के हो भन्दाखेरि नम्बरमै न्युमेरिकल नै इम्प्याक्ट हुने गरी काम गर्छौँ भने त्यसलाई क्वान्टिटेटिभ भन्छौँ है। जस्तै उदाहरणका निमित्त ओपन मार्केट अपरेसन, बन्डहरू किन्ने बेच्ने हैन, सो बाई सेल गरेर पनि के गर्न सक्छ त नेपाल राष्ट्र ब्याङ्कले मनी सप्लाईलाई के गर्न सक्छ, इम्प्याक्ट गर्न सक्छ। बाई गर्यो भने इन्जेक्ट लिक्विडिटी हुन्छ, के गरिदिन्छ त सो ब्याङ्क तथा वित्तीय संस्थाबाट गभर्मेन्ट सेक्युरिटिजहरू किनिदियो भने त पैसा फालिदिन्छ नेपाल राष्ट्र ब्याङ्कले, यसले गर्दाखेरि इन्जेक्ट हुन्छ लिक्विडिटी। जुन बेला अब धेरै मार्केटमा के छ त धेरै लिक्विडिटी छ भने नेपाल राष्ट्र ब्याङ्कले बेचिदिन्छ गभर्मेन्ट सेक्युरिटी र सेल गरेर एब्जर्ब गरिदिन्छ लिक्विडिटी। यो त तपाईँलाई थाहा छँदैछ। अर्को टुल भनेको सिआरआर हो, क्यास रिजर्भ रेसियो है। सो यो क्यास रिजर्भ रेसियो भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले न्युमेरिकल नै के भनिदिन सक्छ, ल आजदेखि तिमीहरूले 4% सिआरआर मेन्टेन गर्नुपर्छ भनेपछि अब 100 रुपियाँमा 4 रुपियाँ त के भयो तपाईँको पैसा राख्नै पर्ने भयो, अर्थात् 96 रुपियाँ मात्रै बच्यो ब्याङ्क तथा वित्तीय संस्थासँग फाइनेन्सिङ गर्नका निमित्त। Let's say CRR बढाएर 8 भनिदियो भने अझ के भयो, ब्याङ्क तथा वित्तीय संस्थासँग 92 रुपियाँ मात्रै हुने भयो। यसरी चाहिँ मार्केटबाट लिक्विडिटी के गराइरहेछ, टाइट गर्न खोजिरहेको छ। यदि सिआरआर 2% भयो भने अब ब्याङ्क तथा वित्तीय संस्थासँग 98 रुपियाँ बाँकी रहन्छ। यसको मतलब लिक्विडिटीलाई इज गरेको हो भन्न सकिन्छ है। सो क्यास रिजर्भ रेसियो त हामीले अलरेडी डिस्कसन पनि गरिसकेका छौँ, यो तपाईँलाई थाहा छँदै पनि छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थालाई स्ट्याचुरी लिक्विडिटी रेसियो राख्न पनि के गर्न सक्छ त, कम्पल्सन गर्न सक्छ र यसको पनि पर्सेन्टेज चेन्ज गरिदिन सक्छ। स्ट्याचुरी लिक्विडिटी रेसियो भित्र नै सिआरआर पनि पर्छ, एसएलआर भित्र सिआरआर पनि पर्छ र अरू गभर्मेन्ट सेक्युरिटिजहरू पनि पर्ने हो है। सिआरआर प्लस अदर गभर्मेन्ट सेक्युरिटिजहरू हो एसएलआर भनेको है। यति कुरा बुझिनु पर्यो, ठिक छ। सो यसको रेट let's say Nepal राष्ट्र ब्याङ्कले के भन्दैछ ब्याङ्क तथा वित्तीय संस्थालाई भने तिमीहरूले आफ्नो टोटल जति पनि डिपोजिट आउँदैछ त्यसको 10% चाहिँ तिमीहरूले एसएलआर मेन्टेन गर्नुपर्छ भनिदियो भने 100 रुपियाँ डिपोजिट आयो भने ब्याङ्क तथा वित्तीय संस्थाले केही नभए पनि 10 रुपियाँ एसएलआर को लागि छुट्याउनुपर्छ र ब्याङ्कसँग केवल 90 रुपियाँ बाँकी रहन्छ। तर सोच्नुहोस् सिआरआर 4% भनेको छ भने यो 10 रुपियाँमा 4 रुपियाँ आइसकेको हो, 6 रुपियाँले उसले गभर्मेन्ट सेक्युरिटी किन्छ। It doesn't mean कि 10 रुपियाँ एसएलआरलाई 4 रुपियाँ सिआरआरलाई फेरि फरक हो भनेर बुझ्नु भएन, ठिक छ। एसएलआर भित्र नै सिआरआर हुन्छ। 10% भन्दैछ भने let's say SLR 10% भन्दैछ, एउटा इकोनोमीमा एसएलआर 10% भनेको छ र सिआरआर 4% भनेको छ भने के बुझ्नु पर्यो त तपाईँहरूले भन्दाखेरि यसको मिनिङ हो यदि 100 रुपियाँ डिपोजिट आयो भने 100 रुपिस डिपोजिट आयो भने ब्याङ्कले 6 रुपियाँ 4 रुपियाँ सिआरआर मेन्टेन गर्छ, क्यासमै राख्छ अनि 6 रुपियाँले गभर्मेन्ट सेक्युरिटी किन्नुपर्छ भन्ने हो। यसरी 10 रुपियाँ मेन्टेन गर्नुपर्छ। सो 100 रुपियाँमा 10 रुपियाँ मेन्टेन गरेपछि 90 रुपियाँ मात्रै बाँकी रहन्छ है। यति कुरा तपाईँले बुझ्नु पर्यो। अब इन केस आफै सोच्नुहोस् त, यदि सिआरआर 20% तोकिदियो नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्कले भनेपछि अब नेपाल बैंक तथा वित्तीय संस्थाहरूसँग केवल 80 रुपियाँ मात्रै बाँकी रहन्छ। यसको मतलब लिक्विडिटीलाई टाइट गर्न खोजेको हो, पैसा एब्जर्ब गर्न खोजिरहेछ भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। सो एसएलआरलाई पनि प्रयोग गरेर नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटीलाई एक्सेस गराउने कि लिक्विडिटीलाई तपाईँको सर्ट अलिकति एब्जर्ब गर्ने भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। अब ब्याङ्क रेट र पोलिसी रेटको प्रयोग गरेर अब मैले अघि नै भने सो बेसिकली थुप्रै अब पोलिसी रेट नेपाल राष्ट्र ब्याङ्कको के हुन्छ त भन्दाखेरि जहिले पनि एउटा मिडमा राख्न खोजिरहेको हुन्छ है। ध्यान दिनुहोस्, यहाँ एसएलएफ छ, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी छ, यहाँ उसको के भइरहेको छ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटी छ। अब पोलिसी रेट भनेको के हो त बेसिकली भन्दाखेरि त्यस्तो रेट जसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के चाहन्छ त मार्केटमा इन्ट्रेस्ट रेट त्यही भित्र परिराखोस् भन्ने रेट हो। त्यही भएर तपाईँ कहिलेकाहीँ कन्फ्युज हुन्छ, कहिलेकाहीँ पोलिसी रेट भनेको ब्याङ्क रेटलाई भनिदिन्छ, कहिलेकाहीँ पोलिसी रेट भनेको रिपो रेटलाई भनिदिन्छ। त्यसको मतलब के हो भने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो रेटलाई चाहिँ होइन, मार्केटको जुन इन्ट्रेस्ट रेट छ त्यो interest rate, short term interest रेटहरू जुन छ त्यो सर्ट टर्म इन्ट्रेस्ट रेटहरू कुन रेन्जमा परोस् भनेर डिसाइड गर्न चाहन्छ। Let's say Nepal राष्ट्र ब्याङ्कले पोलिसी रेट 8% भनिदियो भने यसको मतलब बुझ्नु पर्यो कि नेपाल राष्ट्र ब्याङ्कले के खोज्दैछ त भन्दाखेरि सर्ट टर्ममा चाहिँ मार्केटको इन्ट्रेस्ट रेट 8%मा जानुपर्छ भनेर खोज्दैछ भनेर बुझ्नु पर्यो। तर यदि नेपाल राष्ट्र ब्याङ्कले 5% भन्दैछ पोलिसी रेट भन्दाखेरि तपाईँले बुझ्नु पर्यो कि नेपाल राष्ट्र ब्याङ्कले उसको के खोज्दैछ त मार्केटमा सर्ट टर्म इन्ट्रेस्ट रेट चाहिँ 5% भित्र परोस् भनेर खोजिरहेको छ। यसलाई एउटा ग्राफबाट पनि बुझ्ने ट्राई गरौँ, let's see है त। सो अब तपाईँले यहाँबाट हेरिदिनु पर्यो। सो यहाँ चाहिँ हाम्रो स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी हुन्छ, यो सिलिङ भयो। तलतिर तपाईँको स्ट्यान्डिङ डिपोजिट फेसिलिटी हुन्छ होइन, एसडिएफ हुन्छ या एसएलएफ हुन्छ। र नेपाल राष्ट्र ब्याङ्कले के चाहन्छ त, कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले के चाहन्छ भने त्यो देशमा चाहिँ इन्ट्रेस्ट रेटहरू लगभग उसले टार्गेट गरेको, त्यही भएर पोलिसी रेटलाई टार्गेट रेट पनि भन्छ, त्यो टार्गेट रेटतिर नै बसिराखोस् भन्ने चाहना हुन्छ। अब यो टार्गेट रेटदेखि बढी जाँदैछ भने उसले सोच्नु पर्यो कि उसको पोलिसी फरक भइरहेछ। योतिर हेर्नुहोस् होइन, योतिर हेऱ्यो भने कुनै कुनै एस्पेक्टमा राम्रो म्याच खान गइरहेको छ, तर if you will see here एकदम डाइभर्ट भयो कि टार्गेट रेट यहाँ थियो तर उसले मार्केटको रेट यहाँ भइरहेको छ भने यो डेन्जर जोन हो, उसको पोलिसी मेकिङ खासै राम्रो भइरहेको छैन भनेर बुझ्न सकिन्छ। त्यही भएर ब्याङ्क रेट या पोलिसी रेट या टार्गेट रेटले के पनि डिटरमाइन गर्न खोज्छ भने मार्केटको इन्ट्रेस्ट रेट नेपाल राष्ट्र ब्याङ्कले कहाँ पुगोस् भन्ने चाहना हो है। त्यही भएर यो सिचुएसन पनि ब्याङ्कको पोलिसी रेटमा फेलियर हो, यो सिचुएसन पनि फेलियर हो। करिडोरभित्र त छ, ठिक छ, करिडोरभित्र त प्रब्लम भएन, तर पोलिसी रेट अन्तर्गत उसले चाहेको त यही रेटमा बसिराखोस् भन्ने हो नि त, तर त्यो अचिभ चाहिँ हुन सकेन भन्ने हो, ठिक छ। सो त्यही भएर तपाईँले कहिलेकाहीँ झुक्किन्छ है, पोलिसी रेट भनेर भनिदिन्छ, पोलिसी रेट कहिलेकाहीँ ब्याङ्क रेटलाई पोलिसी रेट भनिदिन्छ, कहिलेकाहीँ रेपो रेटलाई पोलिसी रेट भनिदिन्छ, झुक्किने होइन। पोलिसी रेट भनेको बाई डेफिनेसन बुझ्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले के चाहँदैछ त सर्ट रनमा इन्ट्रेस्ट रेट कहाँ पुगोस् भनेर। अलराइट, सो अर्को रह्यो तपाईँको रेपो र रिभर्स रेपो, यो त हामीले भर्खरै बुझिसकेका छौँ। So these all are your quantitative instrument of monetary policy, यति कुरा बुझ्नु पर्यो। अब जाऊँ क्वालिटेटिभ इन्स्ट्रुमेन्टहरू। अब क्वालिटेटिभ इन्स्ट्रुमेन्ट भनेको के हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले सिधै पैसामा हेरफेर गर्दैन है, केही गाइडलाइनहरू दिएर चाहिँ के गरिदिन्छ त, रोकथाम गरिदिन्छ, के गाइडलाइन दिएर रोकिदिन्छ। जस्तै तपाईँको एउटा सामान्य टर्म युज हुन्छ क्रेडिट रेसनिङ भनेर। अब यो क्रेडिट रेसनिङ भनेको के हो त भन्दाखेरि let's say इकोनोमीमा एकदम फालाफाल पैसा छ अरे, एकदमै फालाफाल पैसा छ होइन, जसले गर्दाखेरि मार्केटमा के भइरहेको छ, एकदम क्रेडिट फ्लो भइरहेछ, जसले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कलाई टेन्सन भइसक्यो, यसले इन्फ्लेसन ल्याइदिन्छ भन्ने तनाव भइरहेछ। अब नेपाल राष्ट्र ब्याङ्कले के गरिदिन सक्छ भने अस्तिसम्म के गर्दै थियो त 70% होइन, सो 70% पैसा चाहिँ होम लोनमा फाल्दै भनिरहेको थियो अरे, 70%। एकैछिन है त, यसलाई अर्को हिसाबले बुझौँ। Let's say 25% चाहिँ बैंक तथा वित्तीय संस्थाले रियल इस्टेटमा फाल्न सकिन्छ भनेर सिङ्गल अब्लिगेटरी लिमिट दिइरहेछ अरे, उदाहरणका निमित्त बुझ्नुहोस् है। सो बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो जति पनि कर्जा छ त्यो कर्जाको 25% जुन छ त्यो उसले रियल इस्टेटमा फाल्न सक्छ भनेर भनिदियो अरे, पहिला भनेको थियो अरे। अब उसलाई के लाग्दैछ भन्दाखेरि ओहो यसरी चाहिँ मार्केटमा इन्फ्लेसन खतरा आइदिन सक्छ, यो एरियामा रिस्क हुन सक्छ भनेर सोच्यो होइन, सबजनाले घर टनाटन किनिरहेछ भनेर उसलाई के भयो त टेन्सन भयो भने अब नेपाल राष्ट्र ब्याङ्कले के भनिदिन सक्छ त 15% मात्रै तिमीहरूले रियल इस्टेटमा फाल्न सक्छौ भनिदियो भने अब नियम चेन्ज गर्यो नि त। अब यो यसरी नियम चेन्ज गरेर पनि नेपाल राष्ट्र ब्याङ्कले इकोनोमीमा के गरिदिन सक्छ त इम्प्याक्ट ल्याइदिन सक्छ। अब यस्तो भइदियो भने के हुन्छ थाहा छ, अब 15% मात्रै फाल्न पायो भने तपाईँले अहिलेसम्म त ब्याङ्कमा गएर ऋण लिएर घर किन्दै हुनुहुन्थ्यो भने अब तपाईँले ऋण लिँदाखेरि पनि तपाईँलाई ऋण मिल्दैन भने घरको बिक्री कम हुन्छ, घरको बिक्री कम भयो भने इकोनोमीमा पैसाको फ्लो कम हुन्छ, पैसाको फ्लो कम भयो भने के हुन्छ अटोमेटिकली तपाईँको पैसा एब्जर्ब हुन्छ इकोनोमीमा होइन। सो अटोमेटिक च्यानलबाट पनि पैसाको फ्लोलाई कम गर्न सकिन्छ। तर let's say पहिला 15% मात्रै फ्लो गर्न पाउँछ भनेर नियम थियो अरे, सो रियल इस्टेटमा 15% मात्रै कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले पैसा फ्लो गर्न सक्छ आफ्नो टोटल कर्जाको भन्ने थियो। अब नेपाल राष्ट्र ब्याङ्क चाहन्छ कि इकोनोमीमा मजाले फ्लो होस् हैन, मजाले त्यो एरिया बुम होस् भनेर चाहन्छ भने उसले नयाँ नियम ल्याइदिन सक्छ, 25% सम्म आफ्नो टोटल कर्जाको रियल इस्टेटमा फाल्न सक्छ भनिदियो भने त अब तपाईँले के गर्न सक्छ त, ब्याङ्कले मजाले होम लोन भन्दै एडभर्टाइजमेन्ट टनाटन गरिदिन सक्छ। यसरी एडभर्टाइजमेन्ट गर्यो भने के हुन्छ त, सिधा मान्छेले पब्लिकले ब्याङ्कमा गएर होम लोन लिन सक्छ, घर किन्छ, घर किन्यो भने मजाले के हुन्छ, पैसा फ्लो हुन थाल्छ इकोनोमीमा, जसले गर्दाखेरि लिक्विडिटी आउन थाल्छ इकोनोमीमा। सो यसलाई भन्छ क्रेडिट रेसनिङ। यति बुझिदिनु पर्यो है। अर्को हो मार्जिन रिक्वायरमेन्ट। अब यो मार्जिन रिक्वायरमेन्टमा बारम्बार चेन्ज गरे गरे हुन्छ नेपाल राष्ट्र ब्याङ्कले। फर इक्जाम्पल सिम्पल कुरा के भन्छ भने let's say पहिला पहिला यतिसम्म गरिदिएको थियो कि इनसाइड भ्याली यदि कसैले जग्गा किन्नु छ भने 30% मात्रै फाइनान्स हुन्छ। Let's say 1 करोडको जग्गा छ भने तपाईँले म्याक्सिमम लोन लिन पाउने भनेको 30% मात्रै हो भनिदियो। मार्जिन रिक्वायरमेन्ट कति मात्रै भन्यो, 30%। सो यसको मतलब के भयो, 1 करोडको जग्गा किन्नु छ भने ब्याङ्कले 30 लाख मात्रै दिन पाउँछ, बाँकी 70 लाख आफै हाल्नु भनिदियो। यस्तो केसमा के हुन्छ त भन्दाखेरि तपाईँको यो ल्यान्डको बिक्री कम हुन्छ, ब्याङ्क ल्यान्डको बिक्री कम भयो भने मार्केटमा पैसा फ्लो कम हुन्छ। तर ब्याङ्कले के भनिदियो, 70% सम्म म फाइनान्स गरिदिन्छु भनिदियो भने के भयो त, 1 करोडको जग्गाको 70% फाइनान्स ब्याङ्कले गरिदियो भने त 30 लाख मैले खोज्ने बित्तिकै मैले त्यो जग्गा किन्न पाएँ, हैन। सो यसरी के भयो त भन्दाखेरि धेरै मान्छेले जग्गा किन्न थाल्छ, इकोनोमीमा मोनिटरी फ्लो हुन थाल्छ। सो यसरी मार्जिन रिक्वायरमेन्टबाट पनि उसले के गरिदिन सक्छ त भन्दाखेरि सिम्पल कुरा मोनिटरी पोलिसीमा इम्प्याक्ट गरिदिन सक्छ र इकोनोमीमा पनि टोटल इम्प्याक्ट गरिदिन सक्छ। अर्कोलाई भन्छ मोरल सुएसन। यसले के गरिदिन्छ त भन्दाखेरि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, अझ म भन्दैछु, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थालाई डाइरेक्ट रूपमा नोटिस दिन सक्छ, होइन, इन्फर्मल, जस्तै तिमीले यो काम गर्नु हुँदैन, यो काम गर्नु हुँदैन भनेर सूचना जारी गर्न सक्छ, वार्न गर्न सक्छ। यसरी पनि नेपाल राष्ट्र ब्याङ्कले गाइड गरिदिन सक्छ, इकोनोमिक इम्प्याक्ट गरिदिन सक्छ। र फाइनल भनेको सिलेक्टिभ क्रेडिट कन्ट्रोल हुन्छ। यो सिलेक्टिभ क्रेडिट कन्ट्रोल भनेको अहिले जुन गरिरहेको छ त्यही हो। तिमीहरूले यति पर्सेन्ट एग्रिकल्चरमा लाउनुपर्छ, यति पर्सेन्ट टुरिज्ममा लाउनुपर्छ, यति पर्सेन्ट हाइड्रो र एनर्जीमा लाउनुपर्छ, यति पर्सेन्ट यसमा लाउनुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले के गरिदिन सक्छ त, टोटल इकोनोमीमा इम्प्याक्ट गरिदिन सक्छ, क्रेडिट फ्लो नै चेन्ज गरिदिन सक्छ है। सो यसलाई भन्छौँ हामी qualitative instrument of monetary policy. ल मलाई भन्नुहोस् त, योमा कुनै वर्ड नबुझेको छ भने म अझ बुझाइदिने ट्राई गरिदिन सक्छु तपाईँहरूलाई। मोनिटरी पोलिसीमा दुईटा इन्स्ट्रुमेन्टको मेजर प्रयोग गर्ने हो, सामान्यतः जेनरल इन्स्ट्रुमेन्ट र तपाईँको इन्ट्रेस्ट रेट करिडर, त्यो दुइटै मैले तपाईँलाई बुझाएँ। तर सामान्य विद्यार्थीले पढ्ने भाषामा दुईटा वेमा जेनरल क्लासिफाई गर्छ, क्वान्टिटेटिभ र क्वालिटेटिभ इन्स्ट्रुमेन्ट भनेर। यहाँसम्म ठिक छ, बुझ्नुभयो सबैजनाले? यहाँसम्म ठिक छ? ओके। सो अब जाउँ हामी सिधै, अघि हामी डिस्कसन गरिरहेको थियौँ मोनिटरी फ्रेमवर्क अफ नेपाल है, नेपालको मोनिटरी पोलिसीको फ्रेमवर्क के हो भनेर हामी यहीमा छौँ। यति सातवटा बुझिदिनु भयो भने नेपालको मोनिटरी पोलिसी बुझ्नलाई कसैलाई आपत्ति छैन। यही सातवटा कुरा त हो नि, यही सातवटा कुरा हामी अघिदेखि डिस्कसन गरिरहेका छौँ। सो इन्स्ट्रुमेन्टको भाग पनि हामीले सकायौँ। अब यो काउन्टर पार्टिज है। सो यो काउन्टर पार्टिज भने के हो त भन्दाखेरि मोनिटरी पोलिसी जुन बनाउँछ त्यो मोनिटरी पोलिसी चाहिँ कसका लागि हुन्छ र को कोले इम्प्लिमेन्ट गर्ने हो भन्ने कुरा हो। त्यो चाहिँ कहाँबाट इम्प्लिमेन्ट गर्छ त भन्दाखेरि एबिसी क्लास र बैंक तथा वित्तीय संस्थाहरू भनेको छ। सो जति पनि बैंक तथा वित्तीय संस्थाहरू छन् त्योबाट चाहिँ त्यो इन्स्ट्रुमेन्ट प्रयोग गरेर के गरिदिन्छ त, इम्प्लिमेन्ट गरिदिन्छ, अपरेटिङ टार्गेटहरूलाई अचिभ गरिदिन्छ है। So what are the counter parties of नेपालको मोनिटरी पोलिसी भन्दाखेरि बैंक तथा वित्तीय संस्था, bank and financial institutions are the counter parties. And finally Underlying assets for open market operation के हुन्छन् त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको बन्ड पनि हुन्छ, तर एनआरबी बन्डहरू त्यति प्रयोग भएका छैनन्। गभर्मेन्ट सेक्युरिटिजहरूको प्रयोग गर्छ फर ओपन मार्केट अपरेसन, जस्तै ट्रेजरी बिलहरू, डेभलपमेन्ट बन्डहरू, यिनीहरूको प्रयोग गर्छ है। फोरेन इम्प्लोइमेन्ट बन्डहरू यस्तो प्रयोग गरेर, सिटिजन इन्भेस्टमेन्ट बन्डहरू, यो बन्डहरूको प्रयोग गरेर नेपाल राष्ट्र ब्याङ्कले ओपन मार्केट अपरेसन गरिरहेको हुन्छ। So these are the building block of नेपालको मोनिटरी पोलिसी फ्रेमवर्क। यो सातवटा बुझ्नुपर्छ तपाईँले, सातवटा है। यति बुझ्नुभयो भने तपाईँले नेपालको मोनिटरी पोलिसी मजाले बुझ्नुभयो है। यति, यही सातवटा कुरा हो। ल बस यति हो। यो क्लियर छ सबैजनालाई? नेपालको मोनिटरी पोलिसी बारेमा यो सात कुरा बुझिदिनु भयो भने that's it, सक्यो। नेपालको मोनिटरी पोलिसीलाई डिफाइन गर्नुहोस् भनेपछि यो सातवटा कुरालाई तपाईँले डिफाइन गरिदिनु भयो भने तपाईँले नेपालको मोनिटरी पोलिसी यति मजाले बुझाइदिनुहुन्छ कि सकिहाल्यो नि। ल भन्नुहोस् त, यो सात कुरा मध्ये मैले तपाईँलाई केही रिपिट गरिदिनु पर्छ? केही नबुझेको कुराहरू छ? यो सात कुरा मध्ये भन्नुहोस् त, केही कुरा नबुझेको छ तपाईँहरूलाई? एकैछिन म हामी डिस्कस।